नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। राज्यको चौथो अङ्ग भनेर भनियो, तर संविधानमा कानुनमा त्यो काहीँ कतै पनि पत्रकारलाई राज्यको चौथो अङ्ग भनेर परिभाषित गरिएको छैन। तर एउटा भाष्य बन्दै आयो कि राज्यको चौथो अङ्ग त्यति मात्रै होइन, सोसाइटीको वाचडग अथवा सधैँको प्रतिपक्षी, सत्ताको भन्दा प्रतिपक्षको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज बोल्ने पेसा नै पत्रकारिताको पेसा। तर पछिल्लो दिनमा योबाट अलिकति विमुख भएको हो कि अलि बढी राजनीतिकरण भएको हो कि पार्टीकरण भएको हो कि चिन्ता व्यक्त गर्छन् देशका जनताहरूले। पत्रकारलाई झोले समेत भन्छन्, के के भन्छन्। त्यो हामीले पनि त्यस्तै मर्यादा कायम गर्न नसक्दा स्थिति त्यस्तो भएको होला। पत्रकार भन्दा बित्तिकै वाचडग र आवाजविहीनको आवाज र सत्ताले गरेको कुकृत्यको जहिले पनि भण्डाफोर गर्ने र सत्तालाई जवाफदेही बनाउने। अरू न्यायाधीश वकिल केही पनि होइन पत्रकारिता, तर पछिल्ला दिनमा पत्रकारितालाई न्यायाधीश वकिल बनाउन थालिएको छ। यो अलिक गलत भइरहेछ। र सत्ताले जब जब निरङ्कुशताको चाहिँ अभ्यास गर्छ त्यसको विरोध पत्रकार महासङ्घले डटेर गर्नुपर्ने हो। पहिला पहिला त्यस्तो इतिहास थियो, पछिल्लो चरणमा अलिक कमजोर भएको थियो र अहिले बालेन शाह नेतृत्वको सरकार बनेपछि फेरि माइतीघर मण्डलामा पत्रकार महासङ्घले संस्थागत रूपमा विरोधका कार्यक्रमहरू बुलन्द पार्न थालेका समाचारहरू सार्वजनिक भइराखेका छन्। यस्तै अवस्थामा साउन 9 गते माइतीघर मण्डलामा पत्रकार महासङ्घले विरोधको कार्यक्रम आयोजना गरेको छ। त्यो किन हो, के का लागि हो, यो कुरा चाहिँ नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सूर्य सुवेदीको फेसबुक वालमा मैले त्यहाँ देखेँ। म आफू पनि पत्रकारितामा आबद्ध मान्छे, चासो हुन्छ, यो के हो खास कुरो भनेर मैले उहाँलाई सम्पर्क गरेर आजको चुरो कुरोको चुरो बहसमा निम्त्याएको छु। यो माइतीघरको आन्दोलनदेखि अहिले भएका विभिन्न किसिमका गतिविधि, पत्रकार महासङ्घको जम्बो टोली जापान उडेको छ यति बेलामा। सधैँ अरूको समाचार लेख्ने, जम्बो टोली गयो भनेर लेख्ने पत्रकार महासङ्घ आफै झन्डै 41 जनाको टोली लिएर जापान उड्नुपर्ने कारण के हो, के त्यस्तो महत्त्वपूर्ण कुरा छ, त्यो पनि जान्नेछौँ। यी सम्पूर्ण कुरामा केन्द्रित भएर म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य सूर्य सुवेदीसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। त्यसका निमित्त म पत्रकार सुवेदीलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
अब दुवै सुवेदी पर्यो, तर पूर्व र पश्चिमको सुवेदी फेरि नातावाद कृपावाद भन्ने आरोप लाग्ला। हाम्रो थर मात्रै मिल्या हो, यहाँ रामेछापको सुवेदी, म रोल्पाको सुवेदी।
सुवेदी जहाँको भए पनि एउटै हो।
संसारका सुवेदी एक हौँ, किनभने भारद्वाज हौँ हामी, होइन?
यो भेटमा स्वार्थ छैन, त्यति मात्रै कुरा
कुनै स्वार्थ छैन, किनभने हामी पूर्व पश्चिमको सुवेदी हो। फेरि आरोप लाग्न सक्छ नि त नातावाद कृपावादको। पत्रकार महासङ्घमा सूर्य सुवेदीले काठमाडौँ जिल्ला शाखाको नेतृत्व सम्हाल्दै अहिले केन्द्रीय सदस्यसम्म आउनु भएको छ। यहाँका भूमिकाहरू मैले भनिराख्नु पर्दैन, पत्रकारिता जगतमा लाग्नेहरूले सबैले प्रष्ट बुझेका छन्। अहिले फेरि यहाँहरूले माइतीघर मण्डलामा एउटा विरोध कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भन्ने यहाँकै फेसबुक वालबाट देखेँ। के का लागि विरोधको कार्यक्रम गर्दै हुनुहुन्छ? यो पत्रकार महासङ्घको केन्द्रीय समितिले नै यसको आयोजना गरे हो अथवा जिल्ला समितिले, क्षेत्रीय समितिले कसले गरेको हो? यो के का लागि यहाँहरूले विरोधको कार्यक्रम चाहिँ घोषणा गर्नुभयो र गर्दै हुनुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
हो। खास चाहिँ के हो भने उमेशजी, पत्रकार महासङ्घ केन्द्रीय समितिले विभिन्न 6 चरणका कार्यक्रमहरू गरिसकेको थियो र महासङ्घले चाहिँ तपाईँको चाहिँ केन्द्रले चाहिँ के लियो भन्दाखेरि मुख्य चाहिँ तपाईँको चाहिँ विज्ञापनसँग जोडिएका कुराहरूलाई बढी हाइलाइट गरेर चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्यो। 2-4 दिन अगाडि अदालतले चाहिँ तपाईँको चाहिँ यो जुन विज्ञापनमाथि चाहिँ नेपाल सरकारले जुन सरकारी मिडियालाई मात्रै दिने भनेको थियो, त्यसो नगर्नु भनेर चाहिँ सरकारले चाहिँ आदेश गरिसकेपछि पत्रकार महासङ्घको केन्द्रीय समिति सेलायो।
भने त्यो आदेश आइसकेपछि त सेलाउनु पर्ने नि स्वाभाविकै हो नि त।
सेलायो। तर पत्रकार महासङ्घको श्रमजीवीको चाहिँ तपाईँको चाहिँ समस्या चाहिँ
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यो मात्रै थिएन, त्यो एउटा पार्ट चाहिँ हो, तर त्यो प्रमुख पार्ट होइन कि। अहिले त मेन समस्या चाहिँ के छ?
जस्तै यहाँले 6 चरणको आन्दोलन भन्नुभयो नि, त्यो 6 चरण भनेको यो बालेन शाह नेतृत्वको सरकार बनेपछि नै 6 चरण।
हजुर, एकदम एकदम हो।
अनि के का लागि अब यहाँ आउनुभन्दा अगाडि म त अझै अगाडि जानुपर्ने हो।
हजुर,
तपाईँहरूले आफ्नो भाग खोसिँदा अथवा आफ्नो रोजीरोटी खोसिँदा अथवा आफ्नो विज्ञापन खोसिँदा चाहिँ आन्दोलन गर्नुभयो। मुख बन्द गरिदिँदा सरकारले गत वर्ष भदौ 23-24 गते जुन केपी ओली नेतृत्वको सरकार हुँदा एउटा अकल्पनीय आन्दोलन भयो। 27 घन्टामा मुलुकले यस्तो अवस्था बेहोर्नु पर्यो, राज्यका संरचना जले खरानी भए, यत्रो क्षति भयो। तपाईँहरू पत्रकार, हामी पत्रकार, जनताको आवाज, आवाजविहीनको आवाज, त्यति बेला त केपी सरकारले त मुखमा त टेपै लगाइदियो हो नि त, एक प्रकारले भन्यो भने मुख बन्दै गरिदियो हो नि त।
एकदम एकदम।
त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? गर्नुपर्ने चाहिँ मुख बन्दको विरुद्ध आन्दोलन थियो होला, तर तपाईँहरूले चाहिँ आफ्नो भाग खोसिएपछि अथवा सरकारले लोक कल्याणकारी विज्ञापनमा चाहिँ अवरोध सिर्जना गरेपछि आन्दोलनमा आउनुभयो। त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
यस्तो छ उमेशजी, तपाईँले चाहिँ एकदम उठाउनै पर्ने विषय उठाउनु भयो होइन। म पनि यो कुरा कहाँ पोखौँ भनेर चाहिँ मलाई पनि लागेको थियो। म अलिकति पुरानै सिलसिलामा जान्छु। जब म सहितको जुन नयाँ नेतृत्व आयो पत्रकार महासङ्घको चाहिँ
त्यही नेतृत्व थियो नि होइन, अहिलेकै नेतृत्व थियो।
त्यही नेतृत्व थियो। त्यो बेलामा चाहिँ ओली सरकार थियो होइन। ओली सरकारले चाहिँ यो सोसल मिडियाहरू चाहिँ पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ बन्द गरिदिएपछि तपाईँको चाहिँ पत्रकार महासङ्घले त्यतिखेर केही पनि बोल्न सकेन र एउटा तपाईँको चाहिँ सोसल मिडियामा मात्रै भए पनि लेख्ने जुन हाम्रो केन्द्रीय सदस्यहरूको चाहिँ अधिकार थियो त्यो पनि खुसियो। र मैले प्रत्येक बैठकहरूमा गएर यो कुरा चाहिँ तपाईँको चाहिँ आत्मआलोचना गर्नुपर्छ। पत्रकार महासङ्घले आन्दोलन गर्ने हो भने सबैभन्दा पहिला केपी सरकारको पालामा जुन गरियो चाहिँ तपाईँ चाहिँ जुन सोसल मिडियाहरू बन्द गर्दाखेरि पत्रकार महासङ्घ बोलेन, त्यो बेला नबोल्नुको कारणले गर्दाखेरि हाम्रो चाहिँ आन्दोलन गर्ने नैतिक आधार भएन, आन्दोलन उठेन र त्यो कुरा चाहिँ हामी सदस्यहरूलाई र पत्रकार वृत्तमा चाहिँ हामी क्षमा मागौँ र क्षमा मागेपछि चाहिँ तपाईँ चाहिँ आन्दोलन उठाउँ, अनिखेर आन्दोलन उठ्छ भनेर मैले केन्द्रीय समितिमा मैले प्रस्ताव पनि गरेको थिएँ। धेरै साथीहरूले चाहिँ त्यो केपी ओलीको पालाको चाहिँ तपाईँको चाहिँ जुन सोसल मिडियाको चाहिँ बन्दको विषयमा बोल्नु पनि भएको थियो र केन्द्रीय समितिको अध्यक्ष लगायतका चाहिँ धेरै पदाधिकारीहरू चाहिँ त्यसमा चाहिँ नमानेपछि मैले इनिसिएसन लिएर धेरै म जस्तै धेरै साथीहरू इनिसिएसन लिएर पूर्व अध्यक्ष पूर्व पदाधिकारीहरूलाई चाहिँ तपाईँले बोलाएर माइतीघर मण्डलामा चाहिँ हामीले चाहिँ त्यसको विरोध गरेका छौँ। एउटा कुरो
ए बालवाला अध्यक्ष अथवा पदाधिकारी कोही पनि आउनु भएन?
कोही पनि आउनु भएन,
यो यसो गरौँ न, पत्रकार महासङ्घ अथवा पत्रकारिता जगत चाहिँ कुनै पार्टीको झन्डा बोक्ने, कुनै पार्टीको वफादारी गर्ने होइन।
होइन होइन
मलाई लागे आशंका है, उहाँहरू नआउनुको कारण कतै त्यो त जुन अहिले पदाधिकारीहरू हुनुहुन्छ अथवा नेतृत्व छ, काङ्ग्रेस र एमालेको घोषितै हो नि, गठबन्धन गराएर उहाँहरूले पत्रकार महासङ्घमा चुनाव जित्नुभयो, त्यहाँ पार्टीहरूको छाप पर्यो, अनि त्यही नुनको सोझो गर्नलाई अथवा पार्टीको विरोध गर्नुपर्ने हुन्छ भनेर उहाँहरू सडकमा नआउनु भयो। उहाँहरूको सरकार थियो नि, उहाँहरूकै सरकार थियो भन्न मिल्छ, किनभने अहिलेको अध्यक्ष र पदाधिकारीहरू काङ्ग्रेस र एमालेको गठबन्धनबाट निर्वाचित भएर आउनुभयो।
एकदम
लाज लाग्छ पत्रकार महासङ्घमा यो भन्दा। के हो खास कुरो?
एकदम उमेशजी, अब यो तपाईँले मलाई यस्तो प्रश्न गर्दाखेरि पनि तपाईँको चाहिँ म आफू पनि लज्जित छु होइन, तर मैले चाहिँ तपाईँको चाहिँ विषय ढाँट्न मिल्दैन। तपाईँले जे विषयवस्तु भन्नुभयो सत्य हो, किन हो, किन प्रुफ भयो नि त।
सत्य हो?
त्यो त्यतिखेर चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमालेको गठबन्धन सरकार हुने या निर्मला शर्मा र चाहिँ रामप्रसाद दाहाल चाहिँ तपाईँको चाहिँ अध्यक्ष र महासचिव हुने, अनि त्यो सरकारले चाहिँ तपाईँको चाहिँ मिडिया मुख बन्द गर्ने, त्यो महासङ्घ नबोल्ने भनेपछि त्यो चाहिँ सरकारकै योजनामा त्यो बेलामा चाहिँ पत्रकार महासङ्घ बोलेन।
अध्यक्ष र महासचिव हुने, मुख बन्द गर्ने जनताको, पत्रकार महासङ्घ चाहिँ कोठाभित्र तालचा थुनेर बस्ने।
यो सरकारकै योजना हो त्यतिखेर
अनि यस्तो पनि पत्रकार महासङ्घ हुन्छ? यो पार्टीको भातृ संस्था हो,
होइन। अब यस्तो यो भातृ संस्था होइन उमेशजी, तर यसलाई हामीले के बुझ्यौँ भने कहिलेकाहीँ नेतृत्व खराब पऱ्यो भने संस्थालाई पनि आक्षेप लाग्छ। पत्रकार महासङ्घ चाहिँ निष्कलङ्क छ, त्यहाँ आउने व्यक्तिहरू चाहिँ कलङ्कित हुन् कि। पत्रकार महासङ्घको जुन इतिहास हेरौँ, पत्रकार महासङ्घले चाहिँ गरेको 62-63 सालको चाहिँ त्यो आन्दोलन हेरौँ, मुभमेन्ट हेरौँ, राजनीतिक दलहरू त त्यतिखेर चाहिँ तपाईँको चाहिँ लुकेरै बसेको थियो नि। एउटा
त्यो काबिल नेतृत्व थियो नि त्यति बेला त।
हो थियो, त्यो नेतृत्वको कुरा हुने रहेछ। पत्रकार महासङ्घ चाहिँ अहिले बदनाम भयो, तर असक्षम नेतृत्वको कारणले गर्दाखेरि तपाईँको चाहिँ महासङ्घको नाउँ जोड्यो। यसमा मलाई पनि दुःख छ।
तपाईँ पत्रकार महासङ्घ बदनाम भयो भन्न सक्नुहुन्छ आफै केन्द्रीय समितिमा बसेर?
ढाँट्नु भएन नि, ढाँट्नु भयो त सबै नाङ्गै भइसकेको छ, ढाँट्ने त ढाँटेर होइन, दायित्व छ
त तपाईँको पनि त दायित्व होला नि त, तपाईँलाई पनि हामीले भोट हालेर जिताएर पठायो नि त त्यहाँ।
एकदम हो। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ एजेन्डाको हिसाबमा चाहिँ मैले चाहिँ प्रत्येक बैठकमा चाहिँ एजेन्डा उठाएको छु। त्यो एजेन्डा अप्लाई नभएपछि मैले मेरो सोसल मिडिया तपाईँ हेर्नुभयो भने मैले पत्रकार महासङ्घले उठाएको एजेन्डा एक महिनासम्म चाहिँ तपाईँ पुरा गरेन भन्दाखेरि मैले सोसल मिडियामा चाहिँ तपाईँ ल्याउने गरेको छु र कतिपय कुराहरू मैले सामाजिक सञ्जालमा लेखिसकेपछि ती पुरा पनि भएका छन्।
भनेपछि पार्टीको भातृ संस्था जस्तो बनाउन खोजियो पत्रकार महासङ्घलाई। गत भदौ 23-24 गतेले त्यही पुष्टि गर्छ।
खोजियो एकदम एकदम
त्यति बेला तपाईँले आबद्धता जनाएको पत्रकार महासङ्घको केन्द्रीय समिति सिङ्गो टिम नै माइतीघर मण्डलामा आएर नेतृत्व गरिदिएको भए यो अज्ञात व्यक्तिहरूको हातमा त्यो बेलाको आन्दोलनको नेतृत्व जान्थ्यो?
एकदम एकदम एकदम
भ्याकुम क्रिएट त त्यहाँ भयो नि।
एकदम राम्रो प्रश्न गर्नुभयो उमेशजी तपाईँले। यो अझ मैले चाहिँ कसरी बुझाएको हो भने केपी ओलीले सोसल मिडिया बन्द गरेको न्युमा तपाईँको चाहिँ यो मुभमेन्ट जेनजी मुभमेन्ट भयो, मुख्य न्यु चाहिँ त्यो थियो नि त। त्यो अब सबै चाहिँ अब विद्यार्थीहरू आउन चाहिँ त्यो बनाए होइन, पत्रकारको लागि थियो।
त्यो त पत्रकारको लागि थियो नि सबभन्दा मुख थुनेको त।
तर एउटा चाहिँ जेनजीहरूको लागि पनि तपाईँको चाहिँ के थियो त भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ बहाना चाहिरहेको थियो, सडकमा निकाल्नेहरूलाई पनि बहाना चाहिएको थियो। बिचरा सोझा केटाकेटीहरू त तपाईँको चाहिँ त्यो चाखै थिए होइन। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ जेनजीहरू चाहिँ नेतृत्व विहीन थिए। उनीहरूले चाहेको कुरा चाहिँ के छ भने सुशासन चाहियो भन्ने भन्दा त अब विरोध थियो।
भ्रष्टाचारको विरोध थियो, सुशासन थियो, सामाजिक सञ्जाल खोला थियो।
हो अहिले मुख्य चाहिँ त त्यो बेलाको अभियन्ताहरू पनि भन्नुहुन्छ हाम्रो सरकार परिवर्तनै थिएन, हाम्रो त तपाईँको चाहिँ एन्टी करप्सनको चाहिँ एजेन्डा थियो हो होइन, हाम्रो आन्दोलन हाइज्याक भयो भनेर चाहिँ त्यो बेलाको अभियन्ताहरू भन्नुभएको छ। म तपाईँलाई के सन्दर्भ जोड्न चाहन्छु भने पत्रकार महासङ्घ चाहिँ तपाईँको चाहिँ समाजको चाहिँ अगुवा नागरिक संस्था होइन त, सबैले विश्वास गर्ने होइन, नागरिक संस्थाहरूमध्ये सबैले विश्वास गर्ने संस्था। पत्रकार महासङ्घले त्यो सोसल मिडिया बन्द भएपछि चाहिँ माइतीघर मण्डलामा आएर तपाईँ चाहिँ आन्दोलन घोषणा गरेको सरकारको एगेन्स्टमा भएदेखि यो जेनजीहरूको 23 गते चाहिँ हुन्थ्यो होइन, 24 गते हुँदैन थियो, किनभने पत्रकार महासङ्घले नेतृत्व लिन्थ्यो नि त।
24 गते विध्वंस हुन्थेन।
यहाँ त जेनजी मुभमेन्टमा नेतृत्व लिने कोही पनि नभएको कारणले गर्दाखेरि आन्दोलन हाइजेक भयो नि
तर पत्रकार महासङ्घ आफै राजनीतिमा उत्रिने हो र नेतृत्व ल्याएर
होइन। तपाईँको चाहिँ होइन नि त, यो जेनजी भने पनि त अहिले मैले भने नागरिक अगुवा संस्था भए समाजका हरेक कुराहरूको चासो राख्छ पत्रकार महासङ्घले। जेनजीहरू पनि त यही समाजका चाहिँ नागरिकहरू हुन्, उनीहरूको र हाम्रो चाहिँ त्यतिखेर समस्या एउटै थियो। तपाईँ चाहिँ सोसल मिडिया चाहिँ बन्द भयो भन्ने मुख्य समस्या त्यही थियो। अरू साइडमा भए पनि एन्टी करप्सनको मुद्दा त चाहिँ पत्रकार महासङ्घको पनि हो, जेनजीहरूको पनि थियो। त्यो बेलामा पत्रकार महासङ्घले नेतृत्वको लिइदिएको भए जेनजी भाइ बहिनीहरू चाहिँ पत्रकार महासङ्घको चाहिँ लिडरसिपमा आन्दोलन गर्थे र 23 गते चाहिँ सेफ ल्यान्डिङ हुन्छ। अब 24 गते पुगे पनि यो वितण्डता हुँदैन थियो, सरकार पनि परिवर्तन हुँदैन थियो, केही चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने केही आयोग सहायक बन्थ्यो होला, केही हुन सक्थ्यो होला। तर यो 24 गतेको वितण्डता हुँदैन थियो, जेनजी मुभमेन्टको चाहिँ तपाईँको चाहिँ आन्दोलन हाइज्याक हुँदैन थियो। त्यतिखेर पत्रकार महासङ्घ चाहिँ ठुलो मूल्यमा चुक्यो।
चुक्यो चुक्यो चुक्यो। अनि तपाईँहरूले जोरदार आवाज उठाउन सक्नु भएन। अहिले जसरी यहाँ म जोड्दैछु कि यति बेला पत्रकार महासङ्घको अध्यक्षसहित जम्बो 41 जनाको टोली जापान भ्रमणमा हुनुहुन्छ।
हजुर हजुर एकदम
यहाँहरूले आन्दोलन घोषणा गर्नुभएको छ। यो केन्द्रीय समितिको होइन, यो प्रदेश अथवा जिल्ला समिति होइन।
एकदम हो।
तपाईँहरूले अहिले जसरी घोषणा गर्नुभएको छ, अध्यक्षले अथवा त्यो केन्द्रीय समितिले त्यो पदाधिकारीले नगरेपछि तपाईँहरू गर्न सक्नुहुन्थ्यो नि अहिले गरे जस्तै। तपाईँहरूले चाहिँ किन नगरे?
यो संस्थामा के हुँदो रहेछ भने उमेशजी, तपाईँको चाहिँ संस्था बनेको छैन, अध्यक्ष हुँदो रहेछ होइन, अनि कार्यकारी पोस्टहरू हुन्छन् एक दुईवटा होइन। त्यो पोस्टहरूले गर्दाखेरि चाहिँ अरू काम गर्ने साथीहरूलाई पनि होल्ड गराइदिनु पर्छ, बुझ्नु भएन, निष्क्रिय बनाइदिने, तपाईँको चाहिँ काम नलाग्ने अपाङ्ग बनाइदिने गर्ने रहेछ होइन। अब हामीले चाहिँ के सोच्यौँ भने आवाज त उठाउनुपर्छ होइन, नेतृत्व त कसैको चाहियो नि त, नेतृत्व कसैको चाहियो। हामीलाई के लाग्यो भने यो तिनवटा जिल्लाको पनि तपाईँको चाहिँ उपत्यका प्रदेशको पनि बुझाइ, म पनि उपत्यकाबाटै त निर्वाचित केन्द्रीय सदस्य भए हुनाले मेरो पनि यहाँ कन्सर्न उपत्यकाको बुझाइ के छ भने यो अहिलेको पत्रकार महासङ्घले कुनै पनि आन्दोलनको नेतृत्व गर्नै सक्दैन, देखियो त तपाईँको चाहिँ काहीँ उहाँले गरेको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ 15 जना 20 जना 30 जनाभन्दा मान्छे जम्मा हुनै सकेनन्, आउँदै आएनन्। किनभने केन्द्रीय नेतृत्वसँग तपाईँको चाहिँ पत्रकारहरूलाई मिडियाहरूलाई चाहिँ विश्वासै छैन यसले आन्दोलनको नेतृत्व गर्छ भनेर। कारण के भन्दाखेरि केपी ओलीको पालामा चाहिँ तपाईँको चाहिँ गुणा टेक्या उनले
त्यो बेला तपाईँहरूले जवाबदेही बनाउन सक्नु भएन, गर्नुपर्छ भन्नु भएन।
होइन,
तपाईँले अध्यक्षलाई, महासचिवलाई, उपाध्यक्षलाई आन्दोलनको नेतृत्व गर्नुहोस्, आउनुहोस्, देश बर्बाद भयो, हाम्रा मुख टालिए, हाम्रा कलम बन्द भए, हाम्रो आवाज रोकियो भन्न सक्नु भएन।
है तेरेको भने मात्रै हो त भनेको, बसेर मिटिङमा बस्दाखेरि यो गरौँ त, सिंहदरबार घेर्न जाउँ त भन्दाखेरि अध्यक्ष जाने जाने भन्नु त अध्यक्ष हो होइन।
उहाँको जवाब के हुन्थ्यो?
सिंहदरबार घेरौँ न भन्दाखेरि चाहिँ जाने भन्ने होइन। अनि आन्दोलनमा पनि त्यहाँ नागरिकको चाहिँ तपाईँको आन्दोलनमा पनि तपाईँ चाहिँ बोलाउँदाखेरि उहाँलाई जबरजस्ती तपाईँलाई चाहिँ बेलुका फेरि चाहिँ तपाईँ चाहिँ सामाजिक लेख्नु पर्ला भनेर भन्दाखेरि उहाँ चाहिँ जबरजस्ती जानुभयो कि। मलाई आन्दोलन भन्ने कुरादेखि एलर्जी छ क्या पत्रकार महासङ्घको अध्यक्षज्यूलाई, बुझ्नुभयो न? मूल नेतृत्व अध्यक्ष हो नि त। अहिले राम्रो कुरो के भइरहेछ भने तपाईँको चाहिँ जब उपत्यका प्रदेश र तिनवटा जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर जो श्रमजीवीको चाहिँ र स्वरोजगारमुखी मिडियाको चाहिँ विशेष तपाईँको चाहिँ एजेन्डा बोकेर हिँड्छन्। अब उहाँहरूले के बुझ्नुभयो भन्दाखेरि हामीहरूलाई चाहिँ गाइडलाइन्स दिनु पर्यो, यो केन्द्रीय समितिले चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्न सक्दैन र तपाईँहरूले गाइडलाइन दिनु पर्यो। अब हामी चाहिँ श्रमजीवीको आन्दोलन चाहिँ हामी तपाईँ नेतृत्व गर्छौँ भनेर उहाँहरूले चाहिँ भन्नुभयो। र भोलि 9 गते 3 बजे चाहिँ अब आज यो प्रसारण हुँदा हुँदै त तपाईँ चाहिँ भोलि होला होइन। अब तपाईँ चाहिँ अब शनिबार 9 गते शनिबार 3 बजे माइतीघर मण्डलामा चाहिँ अब इच्छुक बालबाला पदाधिकारीहरू जो नेपालमै हुनुहुन्छ, अब पूर्व पदाधिकारीहरू, अब तपाईँ चाहिँ अब केन्द्रीय सदस्यहरू होइन, अब चाहिँ मिडियाका चाहिँ अब जोडिएका सबैजना आउनुहुन्छ।
मलाई जिज्ञासा कहाँनिर लाग्यो भने नि सूर्य सर, जस्तो उहाँहरूले आन्दोलन गर्ने गर्ने भनेर आलटाल गर्नुभयो, तर तपाईँहरू विद्रोह गरेर आन्दोलन गरिदिया भए हुन्थ्यो कि जस्तो लाग्यो कि?
होइन, हामीले विद्रोह गऱ्यौँ त,
कलम त तपाईँको बन्द भएको थियो, मुख तपाईँको बन्द भएको थियो, मेरो बन्द भएको थियो, अध्यक्षज्यूको त केही फरक परेर रहेछ, महासचिवज्यूको केही फरक परेर।
होइन, हामीले चाहिँ विद्रोह गऱ्यौँ त। हामीले विद्रोह गरेर पूर्व चाहिँ पदाधिकारीहरूको चाहिँ नेतृत्वमा, पूर्व अध्यक्ष तारानाथ दाहालको नेतृत्वमा हामीले माइतीघर मण्डलामा चाहिँ कार्यक्रम गऱ्यौँ के।
ए
तर के हुँदो रहेछ भने तपाईँको चाहिँ बालबाला संस्था जानु र तपाईँको चाहिँ बाहिरबाट जानुमा चाहिँ तपाईँको चाहिँ समाजले बुझ्ने अब आन्दोलनको चाहिँ घेराहरू चाहिँ तपाईँको चाहिँ सीमित हुँदो रहेछ
भनेपछि यहाँको कुरा सुन्दा पत्रकार महासङ्घ भन्दा बित्तिकै हामीलाई गर्व र गौरव लाग्ने समय पनि थियो कुनै बेलामा, होइन? अहिले मैले त्यो भन्यो भने गलत हुन्छ कि हुँदैन? पत्रकार महासङ्घ एउटा एनजिओमा सीमित भयो, होइन? कसैले चाहिँ एनजिओमा पैसा सहयोग गर्ने, कहाँ भ्रमण जाने, कहाँ के गर्ने त्योमा सीमित भयो। पत्रकारका हक अधिकार र आवाजविहीनहरूको आवाज बोल्नका लागि अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने होइन, अथवा पत्रकार महासङ्घ एउटा कुनै अमुक पार्टीहरूको भातृ संस्थामा परिणत भयो हो।
बने हो।
अब केही अर्थ छ यो पत्रकार महासङ्घको कुनै जरुरी छ?
एकदम एकदम। अब मैले अघि पनि भने उमेशजी, तपाईँको चाहिँ कहिलेकाहीँ कालखण्डमा के हुन्छ भने गलत नेतृत्व पर्दाखेरि यो तपाईँले एउटा सानो कुरो म स्मरण गर्न चाहन्छु। ओली र देउबाको तपाईँको चाहिँ समीकरणले बनाएको सरकार थियो नि, ढल्यो नि होइन, भाग्नु पऱ्यो नि होइन।
पर्यो।
यो पत्रकारहरूले पनि त्यही बेलामा यो पत्रकार महासङ्घको नेतृत्व गरेर लहट्नु पर्ने थियो क्या, बुझ्नु भएन हो।
तपाईँहरू चुक्नुभयो।
हामी त्यही बेला चुक्यौँ त, आधार त त्यही थियो नि त होइन। त्यो सरकारले नसकेपछि महासङ्घमा जाने नेतृत्वले सक्छ भनेर चाहिँ जुन हामी चाहिँ वेट गरेर बस्यौँ ती कुरा बिग्रियो के।
अब अहिले त सक्दो रहेछ त फेरि पत्रकार महासङ्घको केन्द्रीय समितिले आन्दोलन गर्न। बालेन शाह प्रधानमन्त्री बनेपछि लोक कल्याणकारी विज्ञापनको विषयमा जुन सरकारले निर्णय गर्यो, यद्यपि अदालतले त्यसको फैसला गर्यो, कार्यान्वयन भोलि के हुन्छ, छैटौँ चरणसम्म आन्दोलन गर्न त फेरि अहिलेको केन्द्रीय समिति सक्दो रहेछ। त्यो बेला निदाएको केन्द्रीय समिति अहिले कसरी उठ्यो?
हो यहीँनिर हामीलाई चाहिँ आम नागरिक र चाहिँ पत्रकारहरूको क्वेसन यही छ के, हामी फेस किन गर्न सकेका छैनौँ भने केपी ओलीको पालामा चाहिँ किन आन्दोलन गर्नु भएन? आन्दोलन कहाँ उठेछ पत्रकार महासङ्घ? तपाईँ देख्नु भएको छ? आन्दोलन भनेको यस्तो हुन्छ, 10 जना 20 जना जम्मा गरेर आन्दोलन हुने हो, एउटा मिडिया हाउसमा गरे आन्दोलन हो र भने के पत्रकार महासङ्घले गरे आन्दोलन हो नि। पहिला पहिलाको 62 63को तपाईँ सम्झिनु भएको छ, पत्रकार महासङ्घले एउटा सिटी बजाउँदाखेरि हजारौँ मान्छे लाइन लाग्थ्यो नि होइन।
हो।
अहिले किन लागेन भन्दाखेरि यहाँभन्दा अगाडिको सरकारले चाहिँ गरेको चाहिँ कुकृतिको विरुद्ध पत्रकार महासङ्घ बोल्न सकेन। पत्रकार महासङ्घसँग नैतिक आधार भएन आन्दोलन गर्ने। पत्रकार महासङ्घले आन्दोलन गर्छ भनेर चाहिँ तपाईँको चाहिँ पत्रकार र आम नागरिकहरूलाई विश्वास भएन र त्यो चाहिँ आन्दोलन चाहिँ तपाईँको चाहिँ जति चरण भने पनि त्यो नाउँको मात्रै चरण हो, त्यो सक्दैन।
अनि अहिले पनि त्यस्तै हो। आन्दोलनमा पत्रकार महासङ्घको केन्द्रीय समितिले आह्वान गर्दा पनि मान्छेहरूको सहयोग पाउनु भएको छैन तपाईँहरूले।
कहाँ पाउनु त?
माइती घरमा गएर तपाईँ कराएको त म त हेरिरहेको छु त,
होइन, त्यो त तपाईँको चाहिँ अब कराउनु पऱ्यो नि त, त्यो उत्साह त्यो हो। त्यहाँ तपाईँको चाहिँ 20 जना 30 जना मान्छे जम्मा हुने हो पत्रकार महासङ्घको कार्यक्रममा भने के यो त हो।
यो त लज्जास्पद भएन। किन विश्वास हरायो पत्रकार महासङ्घप्रति भने पहिलाको कारण होइन त।
हो होइन, एउटा कुरो के छ भने हो हुनसक्छ मान्छे चाहिँ मलाई त के लाग्छ भने विचारविहीन मान्छे हुँदैन होइन, हुँदैन के, तर कुनै न कुनै विचार बोकेको हुन्छ। तर कुनै बेला कस्तो आउँछ भने काहीँ संस्थामा जाँदाखेरि चाहिँ एउटा साझा विचार हुन्छ के, बुझ्नुभयो न? म कुनै विचार मानौँला, अर्को कुनै विचार मान्छ होला, अर्को कुनै विचार मान्छ होला, तर त्यो कुनै संस्थामा पुगिसकेपछि, साझा फोरममा पुगिसकेपछि एउटा साझा विचार हुन्छ के। मेरो जे विचार छ त्यो छोडियो, अर्काको त्यो छोड्नु पर्ने हो
तर फरक फरक गठबन्धनबाट आउँदाखेरि मिक्स आउँदाखेरि यस्तो भएको हो कि एउटैको प्यानलै स्वाट्टै आइदियो भए यस्तो समस्या हुन्थेन होला।
होइन।
अब फरक फरक तपाईँ एउटा प्यानलबाट तपाईँ पनि कुनैमा बिलोङ्स गर्नुहुन्थ्यो होला, उहाँहरू एउटाबाट आउनुभयो, कुरो नमिल्या हो कि?
त्यो भएर होइन, यहाँ त तपाईँको चाहिँ विचारको यहाँ लडाइँ नै होइन कि, यहाँ विचारको लडाइँ होइन, यहाँ त एजेन्डाको बुझाइको लडाइँ हो कि। यहाँ चाहिँ हो साझा हुनु पर्यो त, अनि नेतृत्वमा हुनलाई पत्रकारको एजेन्डा के हो भनेर थाहा हुनु परेन भने
एजेन्डा त साझा हुनु पर्यो नि त। अनि टाउको हल्लिनु पर्यो कि, अन्त पुच्छर हल्लियो, ताप्के ताप्नु पर्यो कि बिड तात्यो, ताप्के खोइ तात्यो,
हो पुछर होइन, टाउको त फुटे जस्तो भयो, टाउको फुटो, टाउको चाहिँ तपाईँको चाहिँ के भएको छ भने त्यो अनकन्सियस छ कि, अनकन्सियस छ एजेन्डाको हिसाबमा पत्रकार महासङ्घको नेतृत्व अनकन्सियस छ कि, अचेत भइसक्यो कि, एजेन्डै थाहा छैन कि श्रमजीवी भने के हो, तपाईँ चाहिँ मिडिया भनेर के हो, तपाईँ कुनै दिन बोलाएर चाहिँ तपाईँ चाहिँ सोधे पनि हुन्छ कि।
अचेत भइसक्यो। होइन, मैले त भोट हाल्नु जानेलाई प्रश्न भने हौ, तपाईँ कुन सञ्चार माध्यममा काम गर्नुहुन्छ, कहाँ हो, पत्रकारिताको अभ्यास के हो, अनि बल्ल म भोट हाल्छु भनेर म त अगाडि नै भन्ने हुँ है। मैले एउटा कार्यक्रममा पनि मैले उहाँलाई भने होइन। तर मेरो प्रश्न अब कहाँनिर रह्यो भने तपाईँहरूले अहिले छैटौँ चरणको आन्दोलन र भोलि जुन घोषणा गर्नुभएको छ यो त अदालतले टुङ्गो लगाइदिइसक्यो, अब फेरि पनि किन तपाईँहरू माइतीघर मण्डलामा?
होइन नि उमेशजी, तपाईँको चाहिँ पत्रकारहरूको समग्र मागहरू चाहिँ एडजस्ट भएको छैन नि। एउटा त्यो पनि सहायक माग हो, त्यो विज्ञापनसँग जोडिएको कुरा थियो, त्यो सहायक माग हो। यसमा पनि हामीलाई के डाउट छ भन्दाखेरि अदालतले त तपाईँ चाहिँ फैसला गरिदियो होइन, निवेदकको पक्षमा फैसला गरिदियो, तर सरकार कर्मचारीहरू यति डराएका छन् नि, एउटा सरकारको कर्मचारी होइन सरकारसँग एउटा कर्मचारीले यो है विज्ञापन यस्तो देउला है म खबरदार भनेर मुखले मात्रै भनिदियो भने त्यो कर्मचारीले त्यो कार्यान्वयन गर्दैन।
सरकारसँग?
हामीलाई यो कार्यान्वयन पनि गराउँछ होइन, तर मुख्य भनेको चाहिँ हाम्रो एजेन्डा भनेको सूचनाको पहुँच हो के उमेशजी, सूचनाको पहुँच होइन।
ए यो लोक कल्याणकारी विज्ञापनको होइन,
लोक कल्याणकारी त अलरेडी छैछ यो चाहिँ।
तर यो लोक कल्याणकारी विज्ञापनको विषयमा नि एउटा आवाज के उठ्छ भने एउटा पत्रकार एउटा पत्रिका दर्ता गर्यो, झोलामा राख्यो, अनि राजनीतिक पहुँचका आधारमा प्रेस काउन्सिलमा नियुक्ति पाएकै हुन्छन्, आफ्ना मान्छे छाएकै हुन्छन्, अनि झोलामा पत्रिका राख्यो, केन्द्रीय कार्यालय पनि झोलामै हुन्छ पत्रिकाको, 100 पिस पत्रिका छाप्यो, मौसमी पत्रिका छाप्यो, दसैँमा पत्रिका छाप्यो, तिहारमा पत्रिका छाप्यो, नयाँ वर्षमा छाप्यो, अनि विज्ञापन उठायो, पत्रिका चाहिँ कसैले सुन्दै नसुने चिन्दै नसुने पनि क वर्गीकरणमा हालेको छ, पैसा अकुत ल्याएको छ, खाएको छ।
हजुर पायो।
यस्तो भएपछि बालेन सरकारले त ठिकै गरे होइन र?
यस्तो हो, होइन होइन यस्तो छ
ब्रह्मलुट भएको छ, हिसाब किताब त त्यस्तो आउँछ नि त्यहाँ त। त्यो वर्गीकरण कसरी परे योभन्दा अगाडि पत्रिकाको मैले भन्नुपर्छ र सर?
होइन उमेशजी, यस्तो हो के तपाईँको चाहिँ राज्यको चाहिँ नियमन गर्ने निकाय हुन्छ के, बुझ्नु भएन। जस्तै पत्रिका, एउटा पत्रिका तपाईँले भन्नुभयो नि, पत्रिका चाहिँ छापिन्छ कि छापिँदैन के नाउँ थाहा भएन भन्नुहुन्छ नि होइन, त्यो कहिलेकाहीँ मलाई पनि लाग्छ कि, तर के हुन्छ भने नि राज्यको चाहिँ निकाय के हो, प्रेस काउन्सिल हो।
केन्द्रीय कार्यालय झोलैमा हुन्छ।
उसले अनुगमन गर्ने, नियमन गर्ने, तपाईँको चाहिँ सबै कुराहरू उसले अधिकार राखेको हुन्छ कि, बुझ्नु भएन। एउटा पत्रिका निक्लिन्छ कि निक्लिँदैन, कहाँ जान्छ भने चाहिँ 20 ठाउँमा चाहिँ प्रेस काउन्सिल चाहिँ अनुगमन जाओस् त, त्यो पत्रिका चाहिँ निक्लिन्छ कि निक्लिँदैन, निकाल्न सक्ने निकाल्छ, तपाईँको चाहिँ 20 ठाउँमा पत्रिका पुग्यो हुन्छ, नसक्ने छोडिदिन्छ नि त होइन। यो कसले सहुलियत दिएको त भन्दा त्यस्तो भएको भन्दा त त्यस्तो भएको चाहिँ नि अलि
अब त्यहाँ त राजनीतिक खल्तीबाट नियुक्ति पाएका मान्छे हुन्छन्, आफ्ना मान्छे हुन्छन्, दाई भन्यो, जय नेपाल भन्यो, लाल सलाम भन्यो, सलाम गर्यो, गयो, निच्चा हाँस्यो, मेरो गर्देल भन्यो, त्यो चले नि त परिपाटी। अनि यो त बालेनलाई थाहा थियो।
होइन होइन यस्तो छ तपाईँको चाहिँ अब कोही मान्छे त्यति लाचारी भएरै गर्छ भने त तपाईँको चाहिँ अब के भन्नु पर्यो, कोही होइन कोही पात्र भनौँ न, कोही पात्रले त्यसो गर्छ भनेर भन्छ नि।
अनि मैले कसैलाई XYZ तोकेको छैन है। पेन्सन जस्तो आछ, खाछ, बस्या छ।
अब मैले भने नि अहिले महासङ्घको जस्तो कुरा आउँछ, प्रेस काउन्सिलमा पनि त्यस्तो कुरा आउँछ कि त्यो ठाउँमा पुगिसकेपछि एउटा साझा चाहिँ तपाईँ चाहिँ चरित्रको बन्नुपर्ने हो। अब कथम कदाचित त्यहाँ पनि बनेको छैन भन्ने खालको पनि अब गुनासोहरू आइरहेछ होइन। अब मिडियाहरूको तर्फबाट पनि यस्तो हुनुपर्थ्यो भन्ने गुनासो आइरहेछ। मुख्य कुरा के हो भने नि, हजुर
तपाईँहरूले केमा आन्दोलन गर्नुहोस् भने नि प्रेस काउन्सिलमा यस्तो मेकानिजम बनाऊ कि त तेरो मेरो लाखा पाखा काखा यो होइन कि मापदण्ड एउटा निर्धारण गरौँ, ट्याक्क त्यो मापदण्डभित्र पर्नेलाई लोक कल्याणकारी विज्ञापनको उ गरौँ भनेर महासङ्घ त्यही नजिकै जोडिदिनु भएको छ।
होइन होइन यसमा मेरो त अझ कुरा के छ भने नि, जस्तै तपाईँले यो च्यानल चलाएको धेरै वर्ष भयो नि होइन,
यो राख्नुहोस् न कुरा हो। युट्युबहरूलाई अब अनलाइनमा छैन
है यो अनलाइनहरू धेरै वर्ष भयो नि होइन। तपाईँ राज्यले वर्गीकरण गर्ने भनेको चाहिँ कुनै अरू मापदण्डै बनाउनु पर्दैन के, अरू केही बनाउनु पर्छ जस्तो लाग्दैन के। राज्यका चलेका नियमित चल्ने सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा वर्ग बनाएर सबैलाई चाहिँ पैसा दियो हुन्छ के, सबैलाई गर्दैन कि, एउटा क वर्ग ख वर्ग ग वर्ग भन्नु जरुरतै छैन के।
हो, नियमित भएकालाई गरिदिउँ के छैन,
एउटा सबैलाई चाहिँ एउटा उसमा हालेर एउटा चाहिँ मापदण्ड बनाएर बास्केटमा हालेर दिने, यो कसले चलाएको छ भन्दा हाम्रो नेपाली जनताले होइन।
एउटा बास्केटमा हालौँ,
राज्यले दियो भने के हो, के हुन्छ त? एउटा तपाईँको एउटा मेरो परिवार एकजना मान्छे थपेर पालिने होला नि, राज्यलाई ट्याक्स पनि तिरिरहेको छ नि त होइन।
हामीले तिरिरहेको छौँ त ट्याक्स त।
अनि यहाँ चाहिँ तपाईँको चाहिँ भाष्यहरू खराब बनाउने एक दुईवटा चाहिँ होइन, खराब चिज त हरेक ठाउँमा हुन्छ नि होइन।
होइन, केही खराबीले गर्दाखेरि सम्पूर्णले बदनाम बेहोर्नु परेको छ, चाहे महासङ्घमा होस् चाहे चाहिँ यो वर्गीकरणमा होस्।
सबै सबै तर मुख्य कुरा के हुन्छ भने नेतृत्व नै खराब भयो भने, मान्छेको चाहिँ यो ब्रेनै खराब भयो भने यो हात खुट्टा तपाईँको चाहिँ यो औँला चलेर केही काम हुँदैन।
अब एउटा चाहिँ सूचनाको माग कुरा, माग सूचनाको हकको कुरा संविधानले नै ग्यारेन्टी गरेको छ, आरटिआई राइट टु इन्फर्मेसन भन्ने एक्ट नै आयो, संविधान मात्रै एक्ट नै आयो त्यो, होइन?
एकदम।
यति कुरा ग्यारेन्टी भइसकेपछि अहिले यही 72को संविधान अनुसार चलेको बालेन सरकार, अनि तपाईँहरूले सूचना माग्न कहाँ अप्ठ्यारो भयो त? तपाईँहरूलाई त अधिकार दिएको छ, मलाई अधिकार दिएको छ, हामी त सूचना माग्न त सक्छौँ त, 35 दिनभित्र भएन भने फेरि दोहोऱ्याएर माग्न सक्छौँ, किन नदिएको भनेर।
होइन यस्तो भयो कि उमेशजी, तपाईँले भन्नुभएको कुरा एकदम सही हो।
कहाँनिर अप्ठ्यारो छ तपाईँ?
आरटिआईको फेसिलिटी पनि छ होइन। मान्नु न एउटा समितिमा चाहिँ मन्त्री आउनुभयो, मन्त्रीले त्यहाँ जवाफ दिनुहुन्छ, तर मन्त्री आएको बेलामा चाहिँ पत्रकारलाई निषेध भनेर छिर्न दिइएको छैन कि। अब त्यो समाचार आजको आज अहिले छाप्नु परेको छ, तपाईँको चाहिँ त्यो आरटिआई उपयोग गरेर कहिले छाप्ने के समाचार भन्नु त?
ए समितिका बैठकहरूमा पत्रकारलाई जानु दिँदैन।
कहाँ उहाँ दिएको छैन नि।
तर एउटा के हामी पत्रकारले पनि कस्ता भयो भने सर, म आफू पनि त्यही पेसामा छु, लज्जाबोध हुन्छ कि एउटा बुम बोक्यो, प्रधानमन्त्री भित्र छिर्दा पनि बुम तेर्सा छ, मन्त्रीभित्र छिर्दा पनि बुम तेर्सा छ, बाहिर छिर्दा पनि बुम तेर्सा छ। बुम आतङ्कले यो सिंहदरबार आक्रान्त छ, संसद भवन आक्रान्त छ, यो जताततै घाँटीभरि माइक लगाइदिएको छ, बुम तेर्साको छ, दौडिएको छ, ऊ हिँड्न पनि पाउँदैन। यस्तो भइसकेपछि यसलाई नियन्त्रण गर्नु पर्दैन? यो बुम आतङ्क पत्रकार महासङ्घले पनि हेर्न पर्ला नि, यो के हो यो यस्तो?
होइन, यो यस्तो छ, म सबैभन्दा पहिला चाहिँ के गर्छु भने यो बुमबाटै बनाएको सरकार हो, बुझ्नु भएन? यो बुम सरकार हो क्या यो, बुझ्नु भएन?
अहिले त भाग्छ नि त उनीहरू त उत्तरै नदिएर,
हो होइन त मान्छे त तपाईँको चाहिँ प्रश्नसँग त तपाईँको चाहिँ संसार भाग्छ कि, गलत गर्नेहरूलाई प्रश्न सोधिदियो भने भाग्छ कि, बुझ्नु भएन?
तर त्यसको व्यवस्थापन त हुनुपर्छ होला नि, जहाँ पनि सोधिदिएको छ, जहाँ पनि तेर्साइदिएको छ, जहाँ पनि माइक लगाइदिएको छ।
हो व्यवस्थापन होइन। यस्तो छ अलिकति हाम्रो के छ भने हाम्रो चाहिँ यो डिजिटल चाहिँ प्रणाली चाहिँ जति हिसाबले ऱ्यापिड तरिकाले आयो नि, हाम्रो चाहिँ त पत्रकारिता क्षेत्र त्यो हिसाबले चाहिँ विकास भइसकेको थिएन होइन। त्यो पत्रकारले समाउनु पर्ने बुम चाहिँ तपाईँको चाहिँ गैर पत्रकारले समाउन् होइन, बुझ्नु भएन? यो चाहिँ हेर्नु न, बाहिर पनि बुम समाउँछ नि त, बुम समाउनेले बुमकै काम गर्छन्। म यो फलानु हो, म यो उसो भनेर आफ्नै चाहिँ कन्टेन्ट क्रिएट गर्छ, मन्त्रीलाई प्रधानमन्त्रीलाई चाहिँ बुम जोत्न जाएन क्या। भएको चाहिँ के हो भन्दाखेरि पत्रकारले समाउनु पर्ने बुम पत्रकारभन्दा बाहिरका चाहिँ तपाईँको चाहिँ मान्छेले समाउनु पर्दा यो समस्या हो होइन।
यो मेकानिजम छैन, को पत्रकार को गैर पत्रकार, कसले गर्न पाउने कसले गर्न नपाउने, सबै ठाउँ बिग्रेको मान्छे यही बिग्दो रहेछ।
यस्तो होइन, यस्तो छ।
हेर्नु बिग्दो क्या, बिग्रे काहीँ काम लागेन होइन, पढाइमा पनि काम लागेन, जागिरमा पनि काम लागेन। अब मलाई पनि भन्छन् भने भन्नु साथीहरू, म यही पढेर आऊ होइन, तर पत्रकारिताको नम्सै थाहा नभएको, पत्रकारिता पढ्दै नपढेको, के नगरेको मान्छेको के हुँदो रहेछ भने एउटा क्यामेरा किन्यो, एउटा बुम बोक्यो, अनि मान्छेलाई तर्सायो हिँड्यो। अनि यो तपाईँ यत्रो पत्रकार महासङ्घको पदाधिकारीहरू, तपाईँ केन्द्रीय सदस्यहरू, म यहीमा काम गरेँ, हाम्रो लाज हुन थाल्यो। पहिला पहिला के हुन्थ्यो भने यो विदेश पठाउने मेन पावरहरूले मान्छेलाई अल्पत्र पारे हुनाले गाउँघरतिर चाहिँ त दलाल एजेन्ट भन्यो भने यो विदेश पठाउने मान्छे बेच्ने भनेर त्यस्तो आरोप लाग्थ्यो कि। अहिले त युट्युबमा काम गर्नेलाई ठ्याक्कै त्यही चरित्र, त चाहिँ युट्युबे, त बुम बोकेर हिँड्ने, यस्तो गर्ने त्यसो गर्ने, डलरे भनेर आरोप लाग्न थाल्यो। यो चामल र बिहा चाहिँ कसरी छुट्याउने होला? बडो गाह्रो हो, यो कसरी गर्ने हो भन्नु त?
अब यस्तो छ, यो चाहिँ के छ भने अब यो सबै पुराना कानुन अनुसारका चाहिँ बनेको चाहिँ अब ऊ छन् मिडिया सम्बन्धी त्यही हिसाबले चलिरहेछन् होइन। यसमा चाहिँ के गर्नु पऱ्यो भने नि यो डिजिटल मिडियाहरूलाई, युट्युब मिडियाहरूलाई चाहिँ तपाईँको चाहिँ समेट्ने गरी एउटा चाहिँ तपाईँको चाहिँ नि सञ्चार मन्त्रालयले एउटा ड्राफ्ट गर्नु पऱ्यो। ड्राफ्ट गर्दाखेरि एक्लै आफ्नै मनखुसी ड्राफ्ट गर्नु भएन, सरकारबाट निकाय पत्रकार महासङ्घ जस्ता संस्थाहरू छन् होइन, पत्रकारिता
पत्रकार महासङ्घ त यो युट्युबवालाहरूको त अभिभावक बन्नै सकेन, हामी त्यसको चाहिँ सन्तान जस्तो बन्नै सकेनौँ कि। यहाँ त्यो यो सम्बन्धै छैन, किप इन टचै छैन के।
होइन। अहिले यस्तो छ, अब म यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ पत्रकार महासङ्घको केन्द्रीय समितिमा छु नि। अब तपाईँको चाहिँ अब भन्दाखेरि आफ्नै संस्थाको चाहिँ तपाईँको चाहिँ अब बदनामी हुन्छ होइन, अब नभन्दा आफ्नै बदनामी हुन्छ, अब संस्थाको बदनामी गर्ने कि आफ्नो बदनामी भन्ने कुरा हुन्छ। अब अहिले महासङ्घको पनि आफ्नो पनि दुइटैको बदनामी नगरौँ होइन। यो चाहिँ के छ भने पत्रकारिता क्षेत्रको पनि एकदम सङ्क्रमणकाल चाहिँ इतिहासमै सबैभन्दा जटिल मोडमा पत्रकारिता छ।
होइन, यो युट्युब चलाउनेहरू पनि पत्रकार हुन्, यो चलाउने पनि पत्रकार हुन् भनेर पत्रकार महासङ्घले चिन्दै चिन्दैन।
जिन्दैन।
यो युट्युब चलाउनेहरूलाई पनि त्यो आवश्यकै छैन। हिजो हामीलाई युट्युबे भन्नेहरू बरु युट्युब खोल्न आउनु भएको छ, महान हस्ती पत्रकारहरू, त्यसमा खुसी लाग्छ, परिचय नै छैन क्या पत्रकार महासङ्घ र युट्युबवालाहरूको।
यस्तो छ अलिकति के होइन,
तपाईँहरूले यो काम, यो वर्कसपहरू गर्नु पऱ्यो क्या अलिकति।
हो होइन, पत्रकार महासङ्घले चाहिँ अब केही अगाडि चाहिँ युट्युबसँग जोडिया साथीहरूलाई पनि ओरिएन्टेसन जस्तो गर्नुभएको छ होइन।
अनलाइन पत्रकार सङ्घ भन्ने त छ होइन,
यो यस्तो छ कि सबै कुरा एकचोटि भयो भने चाहिँ राज्यले पनि व्यवस्था गर्न नसके होला, अथवा राज्यलाई त तपाईँको को मन्त्री को प्रधानमन्त्री बन्नै ठिक छ अहिलेसम्म होइन।
थाहै छैन।
यो यतापट्टि चाहिँ त्यो समाजका इस्युहरूमा चाहिँ जान सकेको छैन, एकदम जटिल समस्या हो।
यो चाहिँ एउटा जटिल समस्या छ है। अब पत्रकार को भनेर परिभाषा खोज्नुपर्ने बेला भयो कि एउटा मान्छे, म एउटा तपाईँलाई एउटा उदाहरण भनिदिन्छु।
अब यस्तो
रोल्पामा ती तीनजना बच्चाहरू हिँड्दै गरेको एउटा भिडियो तपाईँले हेर्नु भएको छ होला। ती साना बालबालिका प्लास्टिक ओढेर त्यो रोल्पा मेरै जिल्लाको एउटा कुनै गाउँपालिकाको भिडियो उहाँले खिचेर हाल्नुभयो, त्यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भाइरल छ।
हेरे प्लास्टिक ओढेर हिँडेको
अब उहाँ पत्रकार होइन हाल्ने मान्छे, अब पत्रकारिता के हो भन्ने कुरा परिभाषित गर्नुपर्ने बेला भयो क्या
होइन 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 पर्ने भयो। अब यस्तो छ तपाईँको चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ यो सोसल मिडियाहरू आएपछि सिटिजन जर्नलिजमका कुराहरू पनि आएका छन् होइन, नागरिक पत्रकारिताका कुराहरू पनि आएका छन्। एउटा त्यो सतही पत्रकारिता त हुनसक्छ त्यसो हामीले चाहिँ एउटा के छ भने पत्रकारितालाई बुझ्ने चिजमै तपाईँको चाहिँ परिभाषा गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको चाहिँ हाम्रो पत्रकार महासङ्घ काठमाडौँ शाखाका संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्ष किशोर नेपाल दाईले कहिलेकाहीँ कुनै इन्टरभ्यूमा मैले भनेको सुनेको थिएँ कि हामीले गर्ने पत्रकारिता पत्रकारिता होइन रहेछ, हामी सूचनाकारिता गर्दा रहेछौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। हाम्रो चाहिँ बुझाइ के छ भने यो सूचनाकारितालाई पत्रकारिता भनेर बुझिरहेछौँ के होइन।
हो। यो चाहिँ परिभाषा गर्नु होला, यहाँहरूको केन्द्रीय समितिमा यो कुरा उठोस् भनेर मैले यति भनेँ।
हो हो एकदम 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 हजुर
तर अब म तपाईँको विषयमा प्रवेश गरेँ। अब तपाईँहरू भोलि कार्यक्रम गर्दै हुनुहुन्छ, केन्द्रीय अध्यक्षसहित 41 जना जापान पुग्नु भएको छ होइन।
एकदम भ्रमण विदेशमा जानुभएको छ।
अब यो ठ्याक्कै यो उहाँहरू उता जाने, यता आन्दोलन घोषणा हुने, उहाँहरूको भ्रमणै विवादमा आइरहेको छ। यो 41 जना चाहिँ किन जानुभयो?
यो यस्तो हो भनेपछि तपाईँको चाहिँ यो
जम्बो यत्रो पहिला समाचार हामी लेख्थ्यौँ क्या, जम्बो टोलीसहित मन्त्री फलानो भ्रमणमा, प्रधानमन्त्री फलानो भ्रमणमा लेख्न चाहिँ हामीले लेख्ने, अनि अरूले लेख्ने अरूले खेद्ने, आफू चाहिँ के गरे आयो?
यस्तो हो भनेपछि यो विषय चाहिँ जापान जाने कुरा चाहिँ अध्यक्षले चाहिँ हाम्रो पत्रकार महासङ्घको केन्द्रीय समितिको हेटौँडा बैठकमा इन्क्लुड गर्न खोज्नु भएको थियो होइन। केन्द्रीय पहिला चाहिँ के छ भने केन्द्रीय समितिलाई जाने भनेर चाहिँ निमन्त्रणा चाहिँ उहाँले मगाउनु भएको रहेछ, उहाँले इन्क्लुड गर्न खोज्नु भएको थियो।
हजुर,
त्यो कुरा चाहिँ म लगायत धेरै साथीहरूले चाहिँ सशक्त प्रतिवाद गर्यो। यो यस्तो कुरा चाहिँ बैठकबाट चाहिँ अनुमोदन हुँदैन होइन। कोही जाने इच्छा साथी भए साथीहरू जानुहुन्छ, यो यसरी चाहिँ जन्तीका आस्तर केन्द्रीय समिति जाने कुरा पनि ठिक छैन, यो इन्क्लुड गर्न हुँदैन भनेर त्यो चिजलाई त्यहाँ चाहिँ फेल गराइयो होइन त। अनि फेल गराएपछि चाहिँ तपाईँको चाहिँ अब बाहिर विषयवस्तुहरू आयो, मैले चाहिँ सोसियल मिडियामै चाहिँ यसरी निमन्त्रणा आएछ, यो नराम्रो कुरा हो। पत्रकार महासङ्घले अहिले श्रमजीवीका कुरा, तपाईँको चाहिँ स्वरोजगारमुखी मिडियाका कुरा, अब तपाईँको चाहिँ अब यो अहिले चाहिँ झन् मेन के छ भने 500 जनाभन्दा बढी चाहिँ तपाईँको चाहिँ सरकारी मिडियामा काम गर्ने करार पत्रकारलाई सरकारले चाहिँ निकाल्दैछ, ती विषयवस्तुहरू छन्। यस्तो अवस्थामा चाहिँ हामी पत्रकार महासङ्घको सिङ्गो टोली नै जापान जानु हुँदैन भनेर चाहिँ म लगायतका केही साथीहरू चाहिँ केन्द्रीय नेतृत्वलाई प्रस्ताव गऱ्यौँ। समस्या हुँदो रहेछ के हो भने नि तपाईँ चाहिँ हामी चाहिँ के छ भने बेसबाटै जमिनबाटै पत्रकारका समस्याहरू, प्रिन्ट पत्रिकाका समस्याहरू, अनलाइनका समस्याहरू, रेडियोका समस्याहरू, टिभीका समस्याहरू हामी बुझ्दै समस्या समाधान गर्दै आएको, जिल्लादेखि नेतृत्व गर्दै आएको होइन। तपाईँको चाहिँ एनजिओबाट जोडेर आएका साथीहरूको चाहिँ के हुनुपर्छ भने बजेट ल्याउने, तपाईँको चाहिँ भत्ता डिभाइड गर्ने, भत्ता खाने, अनि बाहिरबाट कार्यक्रम मगाउने चाहिँ तपाईँ चाहिँ विदेश जाने भन्दा बाहेक केही सोचै हुँदैन होइन।
भने एनजिओ त रहेछ नि पत्रकार महासङ्घ त।
एनजिओ बनाइयो के, यो त तपाईँको चाहिँ यो ट्रेड युनियन हुनुपर्ने संस्था हो नि त पत्रकार महासङ्घ भनेको त, यो त एनजिओ होइन नि। तर एनजिओसँग जोडिएको एनजिओलाई मात्रै बुझेको नेतृत्व आयो भने के हुन्छ भने यो ठुलो संस्था पनि अहिले एनजिओ जस्तो भयो होइन। अब चाहिँ कहिले चाहिँ अमेरिका जाने, कहिले जापान जाने, कहिले चाहिँ बेलायत जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, आफू त जाने ठिकै छ कि एकजना गएर केही फरक पर्ने के। अब त हुँदा हुँदा सिङ्गो केन्द्रीय समिति नै लिएर विदेश भ्रमण गएपछि यहाँ श्रमजीवीका कुरा कसले बोलिदिन्छ त, यहाँ मिडियाका कुरा कसले बोलिदिन्छ त, यहाँ सरकारले गरेका चाहिँ नकारात्मक कुराहरूको चाहिँ तपाईँ चाहिँ प्रतिवाद कसले गरिदिन्छ त? त्यो छैन। अब अहिले त भन्नु हुँदैन तपाईँको चाहिँ अब सरकारसँग चाहिँ तपाईँको चाहिँ अब सरकारले गरेको चाहिँ क्रियाकलापको विरुद्ध पत्रकार महासङ्घ आन्दोलन छ। अब पत्रकार महासङ्घले चाहिँ आयोजना गरेको राष्ट्रिय सम्मेलनमा चाहिँ प्रमुख अतिथि को छ? सञ्चार मन्त्री छ, बुझ्नुभयो न। उसले नारी छामे कि छामेन नि त? सञ्चार मन्त्रीले नारी छाम्नु हो कि छाम्नु भयो नि त? छाम्नु भयो नि त।
छाम्नुभयो,
यिनीहरूको आन्दोलन गर्ने चाहिँ तपाईँको चाहिँ हैसियत कति रहेछ त भनेर नारी छामिसक्नु, त्यो बुझिसक्नुभयो।
नाडी छामिसक्नुभयो। अब त्यो आन्दोलन के थियो भनेपछि म यहाँ बसेर आफू पत्रकार भएर पत्रकार महासङ्घकै बदनाम हुने गरी अन्तर्वार्ता ल्याउनु पर्ने बाध्यता छ, किनभने महासङ्घको नेतृत्वले बदनामी काम गरिरहेछ।
अब म दिन बाध्य छु।
तपाईँ दिन बाध्य हुनुहुन्छ, म सोध्न बाध्य छु।
यो रहरले होइन नि फेरि, यो त तपाईँको चाहिँ यो 1.5 वर्ष पत्रकार महासङ्घको कार्यकालको यो पीडा हो।
माने तपाईँहरूले भन्नु भएन यस्तो बेला चाहिँ तपाईँहरूको भ्रमण रोक्नुहोस्, त्यो एक के त्यहाँ केही अवलोकन अथवा केही सिकाइको कुरा अथवा केही जान्ने, जापान जस्तो देशबाट यहाँ ल्याएर त्यो अप्लाई गर्ने, पत्रकार महासङ्घ र मुलुकलाई फाइदा हुने केही एजेन्डा छ, कार्यक्रम छ कि भात खाने र फर्किने मात्रै हो?
हामी त होइन, मुलुकलाई फाइदा हुने एजेन्डा मात्रै भइदिएको भए त एकजना प्रतिनिधि गयो भइहाल्थ्यो त। यहाँ हेर्नु त तपाईँको चाहिँ एनआरएनलाई चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ 13 जनाको टिकट चाहिँ एउटा समूहलाई कटाएको छ, कसैले तीको आयोजकलाई चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ त प्रेसरमा पारेर टिकट काटेको छ, कसैलाई चाइनाबाट पठाएको छ, कोही नेपालबाट गएको छ, कोही इन्डियाबाट गएको छ। सामाजिक सञ्जाल हेर्दाखेरि त तपाईँको चाहिँ हाम्रो पत्रकार सबै जापान छन् भन्ने चाहिँ देखाएको नि त, देखाएन हेर्नु त।
है,
त्यो साथीहरूलाई पनि त्यो फोटो हाल्न पनि लाज भइरहेछ क्या तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालमा उहाँहरू
तपाईँ जान नपाएर यो कुण्ठा र पीडा पोख्या त होइन नि।
होइन। अब सूर्य सुवेदीलाई अहिले चाहिँ कुनै पनि कन्ट्री जानु पर्यो भनेदेखि तपाईँको चाहिँ मलाई सर्लक्क भिसा लाग्छ, मलाई केही पनि छैन। एउटा पोर्टफोलियो बनाएको मान्छे हो, अहिलेसम्म बेदागी मान्छे हो, एउटा उमेरको हिसाबले पनि तपाईँको चाहिँ उता भएर बस्न नसक्ने उमेर पुगिसकेको मान्छे हो होइन। अब चाहिँ तपाईँको चाहिँ पोर्टफोलियो पनि बनाएर आएको मान्छे हो होइन, ब्याकग्राउन्ड पनि तपाईँको चाहिँ नराम्रो भएको मान्छे होइन होइन। जानको लागि चाहिँ म प्रक्रियामै नगएको हो। मैले सुरुदेखि नै तपाईँ साथीहरूलाई सोध्न सक्नुहुन्छ, मेरो चाहिँ म ग्रुपमा चाहिँ तपाईँको चाहिँ मेरो भइरहेको छ बाहिर सामाजिक सञ्जालमा त भित्री कुराहरू थ्याक्नै नसकेपछि बाहिर लेख्ने हो होइन। न भित्र त हाम्रो आन्तरिक ग्रुपमा त कति लडाइँ चल्छ, लडाइँ चल्छ नि।
भनेपछि अध्यक्ष, महासचिव, उपाध्यक्ष जम्मै जानुभयो होइन?
महासचिव जानु भएको छैन अहिले।
ए महासचिव यतै हुनुहुन्छ
भयो के भन्दाखेरि महासचिवको भिसा आइसकेको थियो। महासचिवले के भन्नुभयो भने मैले चाहिँ भिसा चाहिँ लगाएँ, तर म यो आन्दोलनको बेला भएको हुनाले म जान्न भनेर चाहिँ भन्नुभयो।
भने उहाँले कम्तीमा अलिकति नैतिकता देखाउनु भएछ।
महासचिवले नैतिकता देखाउनु भयो। वरिष्ठ उपाध्यक्ष प्रक्रियामै जानु भएन। अनि तपाईँको चाहिँ अरू त तपाईँको चाहिँ अध्यक्ष, तपाईँको चाहिँ अब उपाध्यक्ष, एउटा तपाईँको चाहिँ कोषाध्यक्ष, अरू सदस्यहरू, अनि यसो अनि के भन्छ भने अब अलिक बढी विरोध हुन थालेपछि हामी मात्रै विरोध खाने भनेर दुई तिनवटा प्रदेश अध्यक्ष, अध्यक्षका अनुकूलताका अनि अध्यक्षका अनुकूलताका दुई तिनवटा जिल्ला अध्यक्षहरू मिसाएर चाहिँ तपाईँ उहाँहरूले 41 जनाको टिम चाहिँ उहाँ पुर्याउनु भएको छ।
सबै लर्को लाएर जानुभयो। त्यो के यो महासङ्घ र मुलुकका लागि होइन, व्यक्तिगत घुमफिर हो।
यो हुँदै होइन, एउटा चाहिँ ग्लोबल समिट ए होइन, एउटा ग्लोबल समिट भनेर चाहिँ त्यहाँको शाखालाई चाहिँ त्यो आयोजना गर्न लागिरहेको जस्तो लागेको छ। अनि त्यो पनि उहाँहरूको निर्देशनमा यसो गर भनेर घुम्न जानलाई अनि उहाँले चाहिँ ग्लोबल समिट भन्नुभएको छ। अनिखेर अहिले मैले अहिले हेरिरहेको थिएँ, अमेरिकाबाट एकजना आयो, कहाँबाट एकजना आयो भनेर चाहिँ बाहिरबाट चाहिँ तपाईँको चाहिँ 5-7 जना मान्छे चाहिँ जापान आउनु भएको छ, यहाँबाट 41 जना मान्छे जानुभएको छ। हेर्नुहोस् यो चाहिँ हो।
यो त लज्जास्पद र भद्दा मजाक भयो।
फेरि होइन समय हुन्छ नि त, समय है मान्छे खेती गर्नुपर्ने समयमा खेती गर्ने होला नि त होइन। अब त हजुरले पनि त यहाँ इन्टरभ्यू लिनुपर्ने समयमा इन्टरभ्यू लिनुपर्ने होला नि त। इन्टरभ्यू लिने समयमा चाहिँ तपाईँको चाहिँ म सिनेमा हेर्छु भन्नुहुन्छ त हुँदैन नि त।
अब आन्दोलन चाहिँ कसको नेतृत्वमा हुन्छ भोलि?
अब अहिले यो उपत्यका प्रदेश र काठमाडौँ ललितपुर भक्तपुरको चाहिँ तपाईँको चाहिँ सामूहिक नेतृत्वमा आन्दोलन हुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ उपत्यकाबाट निर्वाचित केन्द्रीय सदस्यको हिसाबले मलाई कोअर्डिनेसन गर्ने चाहिँ साथीहरूले जिम्मा दिनुभएको छ। यहाँ हामीले चाहिँ अग्रज पत्रकारहरू अहिले भनौँ न यहीँ हुनुभएको चाहिँ वरिष्ठ उपाध्यक्ष, महासचिव अनि सल्लाहकारहरू होइन, पूर्व पदाधिकारीहरू हामीले सबैसँग कोअर्डिनेसन गरिरहेछौँ। उहाँहरूले पनि तपाईँको चाहिँ यो यस्तो बेलामा चाहिँ बाहिर जाने कुरा भनेको चाहिँ दुःखद हो होइन, जाने नआउने होइन। फेरि हाम्रो कुरा के भने एकजना प्रतिनिधि गएको हुन्थ्यो कि, अझ मैले त तपाईँको चाहिँ उहाँ मात्रै गयो भने हुन्थ्यो।
अध्यक्षज्यू मात्रै गयो भने हुन्थ्यो नि।
अझ मैले हेटौँडा बैठकमा मैले के प्रस्ताव राखेको थिएँ भने अध्यक्षज्यू तपाईँहरूको चाहिँ बाहिर जाने बेलामा जहिले पनि पदाधिकारीहरूको झगडा हुने भयो होइन, एउटा म विकल्प निकाल्छु, त्यसमा सहमत गर्नुहोस्, म बहुमत दिलाउँछु भने मैले के भन्नुभयो, म प्रस्तावक सूर्य सुवेदी नजाने गरी, म प्रस्तावक सूर्य सुवेदी नजाने गरी बाहिरको कुनै शाखाबाट निमन्त्रणा आयो भने गोला प्रथाद्वारा केन्द्रीय सदस्यहरूलाई पठाउने भनेर निर्णय गराउनुहोस्। हामी चाहिँ सबै केन्द्रीय सदस्यहरूले चाहिँ हुन्छ भन्नुभएको थियो, मूल नेतृत्वले मान्नु भएन। मैले के भनेको थिएँ, म जान्न, म आफै प्रस्तावक बाहेक, किनभने म आफै प्रस्तावक भइसकेपछि म जान्न, मभन्दा बाहेकका केन्द्रीय सदस्यबाट गोला प्रथाबाट चाहिँ तपाईँ चाहिँ विदेश प्रतिनिधि पठाउँ भनेर प्रस्ताव गरेको थिएँ।
सूर्य सुवेदी बाहेक
केन्द्रीय सदस्य सबै साथीहरूले चाहिँ तपाईँ चाहिँ ताली बजाउनु भयो, हुटहुटी गर्नुभयो, तर केन्द्रीय नेतृत्व मानेन। किनभने उहाँहरू महासङ्घमा आएकै विदेश घुम्नलाई थियो के, महासङ्घको श्रमजीवीको काम गर्न, पत्रकारको काम गर्न, मिडियाको हकिकतको लागि काम गर्न, तपाईँ चाहिँ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लागि काम गर्न उहाँहरू आउनु भएकै रहन्छ कि, प्रश्न भयो के।
त्यो त प्रश्न भइहाल्यो नि। अब यो तपाईँहरूको कल्याणकारी विज्ञापनको त कुरा भयो, यो हेरौँ राई। अब तपाईँ सूचनाको हकको लागि भन्नुभयो, सरकारले सुन्दैन, महासङ्घले अझै बुलन्द आवाज उठाउनु पर्ने थियो, त्यो पनि भएन। अर्को एउटा हामी पैसा तिर्छौँ, हामीले आफ्नो पत्रकार महासङ्घमा सदस्यता नवीकरण गर्छौँ, त्यत्रो पैसा तिर्छौँ हामीले, त्यो पैसा लोक कल्याणकारी कोषमा जम्मा हुन्छ।
ओके,
आजसम्म कति पैसा भयो, के भयो, कैयौँ पत्रकारहरू उपचार नपाएर ज्यान गुमाउनु भएको छ, कैयौँले अब पत्रकारिता पेसा कति गाह्रो छ, कति पीडा छ हामीलाई थाहा छ, कतिको हातमुख जोड्न पनि गाह्रो छ। यो के का लागि हो यो खास लोक कल्याणकारी कोष स्थापना भएको? तपाईँ केन्द्रीय कमिटीमा भएको हुनाले मैले यो प्रश्न सोधिरहेको छु। हामीले तिरेको पैसा कहाँ जान्छ, त्यसको हिसाब किताब के छ, केही बुझ्नु भएको छ?
एकदम यो एकदम उमेशजी, तपाईँले मैले केन्द्रीय कमिटीको बैठकमा र सामाजिक सञ्जालमा पनि बेला बेला म निर्वाचित हुने बित्तिकै मैले यो चाहिँ एजेन्डा मैले उठान गरेको थिएँ। हाम्रो चाहिँ मेरो अनुमान ठ्याक्कै एक्ज्याक्ट यही रकम चाहिँ अब मैले चाहिँ भन्न मिलेन, किन हिसाब किताब कुनै बेलामा सदस्यता शुल्क बढी थियो, कुनै बेला कम थियो। करिब 10 करोड जति चाहिँ पत्रकार महासङ्घको चाहिँ त्यो कल्याण कोषमा चाहिँ तपाईँको चाहिँ पैसा जम्मा हुनुपर्ने थियो ओभरअल, होइन? अलिअलि तलमाथि केही होला, होइन, 20-30 लाख प्लस माइनस होला। तर म केन्द्रीय सदस्य निर्वाचित भएर जाँदाखेरि तपाईँको चाहिँ 2 करोड 60 लाख रुपियाँ मात्रै पैसा थियो,
भनेको लगभग 7 करोड जति, 7.5 करोड जति।
सात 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 पैसा छैन। अनि मैले त्यहाँ क्वेसन गरेँ, पैसा खोइ त भनेर क्वेसन गर्दा खै यहाँ अगाडिको पाला कसको पाला के के के, अँ यो हुँदैन, यो हुँदैन। कल्याणकारी कोषको पैसाको चाहिँ बारेमा तपाईँको चाहिँ एउटा छानबिन समिति बनाऊ, होइन, को को दोषी हुन् हामीलाई मतलब भएन, होइन। त्यो पैसा चाहिँ महासङ्घको सदस्यहरूले तपाईँ चाहिँ आफ्नो चाहिँ घाँस काटेर दिएको पैसा चाहिँ त्यो चाहिँ अपचलन गर्न पाइएन भनेर चाहिँ मैले प्रस्ताव राखेँ, बैठकमा पनि प्रस्ताव राखेँ। म मात्रै होइन, तपाईँ चाहिँ सारा पत्रकार वृत्तले चाहिँ त्यो क्वेसन प्रश्न राख्यो। अस्ति चाहिँ राष्ट्रिय सम्मेलनसम्म आउँदाखेरि पनि तपाईँ चाहिँ छानबिन समितिको माग हो, केन्द्रीय नेतृत्वले अहिलेसम्म सुनेको छैन। त्यो चाहिँ के हो भन्दाखेरि, त्यो पैसा चाहिँ के हो भन्दाखेरि, जस्तै तपाईँले चाहिँ नवीकरण गर्नुहुन्छ नि पत्रकार महासङ्घको सदस्य 1000 रुपियाँ तिर्नुहुन्छ नि, त्यसको 500 रुपियाँ चाहिँ प्रत्येक वर्ष त्यो कोषमा गएर जम्मा हुनुपर्छ क्या।
हो।
अनि त्यो भएपछि तपाईँ कहिलेकाहीँ बिरामी पर्नुभयो, अँध्यारोमा पर्नुभयो भने त्यो कोषबाट एउटा कार्यविधि बनाएको छ म्याक्सिमम् 25,000 भनेर, त्यो सदस्यले चाहिँ त्यो ब्याजबाट त्यो पैसा पाउने हो क्या। अब त्यो सदस्यको लागि चाहिँ तपाईँ चाहिँ लगिएको पैसा अब त्यहाँ साथीहरूले कहाँ कहाँ लगेर अब बाहिरकोले त आएर पारेनन्, यहाँभन्दा अघिल्लो कार्य समितिमा चाहिँ को को थियो उहाँहरूले पार कि हिसाब देखाउनु होइन होइन होइन, यो त तपाईँको चाहिँ करिब 20-22 वर्ष भइसक्यो यो कोष बनेको हो।
कसले हजम पार्यो त त्यो? योभन्दा अघिको हो कि धेरै अघिको हो कि कहिलेदेखिको हो यो? अनि कहिले गायब भयो भन्ने कुरा केही छैन?
होइन, अब त यसो छ नि त, म त केन्द्रीय सदस्य मात्रै हो, मैले चाहिँ बारम्बार नेतृत्वलाई चाहिँ केन्द्रीय कमिटीको बैठकमा एउटा छानबिन समिति बनाउनु यो पैसा कहाँ गयो भनेर,
कसैलाई सहयोग गरेर दिए पनि हुनसक्छ, त्यो ब्याजको मात्रै हो त्यो।
त्यो ब्याजको मात्रै पैसा करिब 10 करोड हुनुपर्छ। सो सहयोग गरेर त दिएको त ब्याज मात्रै दिने हो क्या, साउ त चलाउन पाइँदैन क्या कार्यविधिले, साउ जस्ताको जस्तै
अनि चलाउन नपाइने साउ कसरी हरायो त?
हो। त्यही त छ, त्यो त हामी पत्रकार महासङ्घ कहाँ पुग्दैछ भन्ने कुरा त हाम्रो नैतिक कुरा पनि त होला नि। हामीले अरूलाई सिकाउन अरूका भ्रष्टाचारका कुरा लेख्दाखेरि लेख्ने मान्छेले आफ्नो संस्थाको कुरा चाहिँ तपाईँ चाहिँ देखाउनु पऱ्यो पऱ्यो नि त सदस्यहरूलाई।
आफ्नो लेख्दाखेरि हात काम्दैन अब? यो त गम्भीर प्रश्न हो नि। यो त आज तपाईँले यहाँ बोल्नुभयो, अब त यो प्रत्येक सञ्चार गृहमा यो कुरा उठ्नेछ, प्रत्येक महासङ्घको कार्यालयमा।
हो त, होइन त, होइन। म त के भन्छु भने मलाई साथ दिनुहोस्, सुरेश सुबेलाई साथ दिनुहोस्। अब चाहिँ तपाईँ चाहिँ असोज महिनामा साधारण सभा हुन्छ, यो कोष चाहिँ तपाईँको चाहिँ जिल्ला जिल्लामा लैजानुहोस्। कमसेकम जिल्लाको चाहिँ अध्यक्षले पदाधिकारीले त आफ्नो सदस्य चिने हुन्छ, उसले त पाउँछ। यहाँ त कसलाई दियो पनि थाहा छैन। तपाईँको चाहिँ त्यो ब्याजको त कुरा छोडिदिनुहोस् के, बरु खाएको भए पनि ल ठिकै भयो के, सावा खोइ त, सावा करिब 10 करोड पैसा खोइ त, ब्याजको हिसाबै छैन के।
ब्याजको त हिसाबै छैन। यो कुरा पनि तपाईँले माइतीघरको आन्दोलनमा उठाउनु पर्यो नि त।
यो त होइन उठ्छ, यो भोलि उठ्छ, भोलि उठ्छ यो कुरा पनि। यो माइतीघरको आन्दोलन चाहिँ
एजेन्डा के के हो भोलि? एउटा चाहिँ
मुख्य कुरा के हो भने तपाईँको चाहिँ अस्ति मुख्य कुरा भनेको चाहिँ हाम्रो सूचनाको पहुँच, पत्रकारहरूलाई चाहिँ रिपोर्टिङ गर्दाखेरि मन्त्री प्रधानमन्त्री जो जहाँ जहाँ भए पनि रिपोर्टिङ गर्ने चाहिँ तपाईँको चाहिँ एउटा पाउनु पर्यो एक।
एक पाउनु पर्यो,
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो अस्ति अदालतले जुन निवेदन पक्षलाई चाहिँ फैसला गर्दैछ, यो सरकारी मिडियालाई सरकारी निर्णय बदल गर्दैछ, त्यो कार्यान्वयन गराउनु पनि अलिकति चुनौती छ कि।
सरकारी निर्णय बदर गरिदिएछ,
त्यो कार्यान्वयन चाहिँ तपाईँको चाहिँ गराउनलाई पनि हामीले चाहिँ सरकारलाई चाहिँ तपाईँ चाहिँ खबरदारी गर्ने कुरा हो होइन। अर्को कुरो चाहिँ 500 भन्दा बढी सरकारी मिडियामा 20, 22, 25 वर्षदेखि करारमा काम गरिरहेका जुन पत्रकार साथीहरू छन् तिनलाई विभिन्न बहानामा निकाल्न खोजिएको छ। तिनलाई चाहिँ तपाईँ चाहिँ प्रक्रिया मिल्छ भने चाहिँ तपाईँ चाहिँ के प्रक्रिया गरेर थाहै गरौँ, नभए चाहिँ तपाईँको चाहिँ उनीहरूको इच्छा आएको समयसम्म चाहिँ जारी राख्नु भने त्यो कुराहरू भए। अर्को कुरा चाहिँ तपाईँको चाहिँ लोक कल्याणकारी कोषको कुराहरू पनि भए होइन।
यो लोक कल्याणकारी कोषको पनि कुरा भइहाल्यो।
अनि तपाईँको अर्को
अर्को चाहिँ निजी सञ्चार माध्यममा काम गर्नेहरूले महिनौदेखि तलब नपाएको, निकालिएको गुनासो कैयौँ सुनियो।
हो
यसमा चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
होइन,
जहिले जुन महासङ्घको नेतृत्व आए पनि यो कहिले समाधान भएन।
होइन यसो छ, यसमा चाहिँ के छ भने त्यो एउटा श्रम समिति छ, त्यो श्रम समितिमा म पनि छु, वीरेन्द्र ओली पनि हुनुहुन्छ, हाम्रो वरिष्ठ उपाध्यक्ष दीपक आचार्यको नेतृत्वमा छ। हामीले त्यो श्रम सम्बन्धी चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ लगभग 60-70वटा कुराहरू चाहिँ हामीले सर्ट आउट गरेका छौँ होइन। यो हाम्रो श्रमको चाहिँ कुरा के छ भने 3 महिना सल्टायो एउटा मिडिया हाउसमा, त्यो दीर्घकालीनसम्म जान्न के, अनि 3 महिना सल्टाएपछि फेरि 3 महिनापछि फेरि त्यही मिडियामा चाहिँ धर्ना बस्न जानुपर्ने अवस्था छ होइन। अनि मिडियाहरूले पनि के तपाईँको चाहिँ गर्दा छैन भने जस्तै स्वरोजगारमुखी मिडियामा समस्या छैन क्या, तपाईँको चाहिँ तलबको जे जति छ अब कामदार चाहिँ तपाईँको चाहिँ अब सञ्चालकको चाहिँ सरसल्लाहमा हुन्छ, थोरै थोरै जे पाउँछ त्यो हुन्छ कि। मध्यम खालका चाहिँ तपाईँको चाहिँ दैनिक पत्रिकाहरूमा पनि छैन कि, जो साहु महाराजाहरूले चलाएका छन् अरबौँ खरबौँ चाहिँ कमाएको छन् नि, तिनीहरूको मिडियामा चाहिँ ठुलो समस्या छ कि। अनि 3 महिना दिने, अनि 3 महिना नदिने, महासङ्घ आन्दोलन जानु पऱ्यो। अनि उनीहरूले पनि के हेर्छ भने आन्दोलन गर्न सक्ने क्षमताको महासङ्घ छ कि छैन भनेर त्यो पनि हेर्दो रहेछ कि, बुझ्नु भएन। नाडी छाम्यो, ए यिनीहरूले आन्दोलन गर्न सक्दैन भने पेलपाल पार्ने खालको पनि तपाईँको चाहिँ त्यस्तो खालको अवस्था छ। तर पत्रकार महासङ्घको एउटा यो श्रम समितिले चाहिँ आफ्नो जति अधिकार छ त्यो अधिकारभित्र रहेर चाहिँ तपाईँको चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको नेतृत्वको समितिले काम गरिरहेको छ। त्यो चाहिँ रिजल्टमै आउँछ, अब 2-4 दिनमा चाहिँ त्यो सार्वजनिक पनि होला, त्यो आउँछ। होइन यो त समस्या चाहिँ तपाईँको चाहिँ के छ भने यो आइरहने गइरहने खालको चाहिँ समस्याहरू धेरै छ।
भनेपछि तपाईँहरू यो तार्किक निष्कर्षमा पुर्याएर मात्रै आन्दोलन रोक्ने हो अथवा सरकारले सुन्दैन? अहिलेको सरकार झन् थाहा छ तपाईँलाई, जे गरे पनि सुन्नेवाला छैन, मान्छे आत्मदाह गरिरहेछन्, मरिरहेछन्। पत्रकार महासङ्घमा पनि यस्तो हालत छ। तपाईँहरू माइती घरमा गएर कराउनुहुन्छ, करायो करायो, अब के त कतातिर बाहुन बाजेतिर जान्छ, फेरि दक्षिणा हरायो भने जस्तो हुने केही होइन। तपाईँहरूले पनि महाधिवेशनमा आफू नेतृत्वमा जानलाई बोल्न पर्ने, एजेन्डा बनाउनु पर्ने, त्यही हो कि तार्किक निष्कर्षमा पनि पुर्याउने हो?
यसो भनेपछि अहिले त महाधिवेशनको पनि बेला छैन, महाधिवेशन त्यो भइदिएको भए त यसलाई भन्न मिल्थ्यो, अहिले त्यो सन्दर्भमा चाहिँ अब मिल्दैन जस्तो लाग्छ मलाई।
अनि कुनै दिन त हुन्छ नि त,
अब खास कुरो के छ भने यो आन्दोलन भनेको चाहिँ ठ्याक्क उठ्ने बित्तिकै तपाईँको चाहिँ समस्या समाधान हुने कहिलेकाहीँ नहुनु पनि सक्छ, कहिलेकाहीँ लामो समय जानु पनि पर्न सक्छ। हामीले हेरेका छौँ, हामीले हेरेका छौँ नि, हाम्रा बाउ पुर्खाले चाहिँ तपाईँ चाहिँ राणाहरूलाई चाहिँ फाँकेर लिएर आएको, तपाईँ हामी पञ्चायतको विरुद्ध चाहिँ तपाईँ चाहिँ लड्यो, पञ्चायतमा बोल्न पाइन्थ्यो, बोल्न पनि पाइँदैन थियो नि त होइन, बोल्न पाइन्थ्यो त, बाहिर गएर 2 जना 5 जना जम्मा हुन पाइन्थ्यो, त्यस्तो सत्ताहरू गयो, तपाईँ चाहिँ शाही शासन गयो। अब हुँदा हुँदा बोल्न पाउँदा पाउँदाखेरि पनि तपाईँ चाहिँ राम्रोसँग बोल्न नदिया भन्नाले केपी ओलीको सरकार त्यो पनि त्यो बेला पनि 2/3 जस्तो थियो त। वर्षौँदेखि तपाईँ चाहिँ लोकतन्त्रका चाहिँ पहरेदार हामी हौँ भन्ने सरकार होइन थियो भने के होइन। एक दिन त नागरिकले सुन्छ नि त, नागरिकले सुनेपछि हामीलाई सपोर्ट दिन आउँछ के। त्यहाँ अब यहाँको कुरा के तपाईँको चाहिँ इन्डियामा हेर्नुहोस् त, तपाईँको चाहिँ मजासँग तपाईँको चाहिँ के अरे श्रीलङ्काबाट सुरुवात भएको, तपाईँको चाहिँ बङ्गलादेश गयो, बङ्गलादेशबाट नेपाल आयो, इन्डियालाई के लागेको थियो र हाम्रो यति ठुलो देशमा यस्तो उस केही लागेको थियो त? थिएन। जनता जागेपछि के हुन्छ कि तपाईँको चाहिँ अब त्यही आन्दोलन हुन त अब सबै ठाउँको आन्दोलन हाइज्याक भएको छ हेर्नुहोस्, श्रीलङ्काको पनि अर्काले हाइज्याक गरिदियो, बङ्गलादेशको पनि जेएनजीहरूको हातमा गएन अर्काले हाइज्याक गर्यो, नेपालमा पनि अर्काले हाइज्याक गर्यो होइन। अब इन्डियामा पनि त्यो आन्दोलन अर्काले हाइज्याक गर्यो भने त अब फरक बाटो भयो होइन। तर सही नेतृत्व भएर त्यस्ता पुग्यो भने त सुन्न बाध्य हुन्छ नि।
सरकार सुन्न बाध्य हुन्छ।
एक दिन आउँछ तपाईँको चाहिँ यो फेरि सबैभन्दा चाहिँ छिटो गल्ने भनेको चाहिँ घमण्डीहरू छिटो गल्ने हो। घमण्डी गलेपछि के छ भने तपाईँको चाहिँ माग मात्रै पुरा होइन, ऊ आफू पनि स्वभाव गल्छ।
तर पत्रकार महासङ्घ भने सधैँभरि आन्दोलन गरेरै पुस्ताको अन्त्य हुने भयो। जहिले पत्रकार महासङ्घ आन्दोलनमा, जहिले पत्रकार महासङ्घ आन्दोलन।
होइन यस्तो होइन, यस्तो छ, यस्तो छ, यस्तो छ भनेपछि हाम्रो खास के भइदियो भने नि, यो संसारमा काहीँ नहुने कुरा हाम्रोमा हुन्छ होइन। संसारमा श्रम गरेको पैसा चाहिँ पाइएन भनेर चाहिँ आन्दोलन भएको घटनाहरू त मैले एकदम कमै सुनेको छु होइन। हाम्रोमा लाजै मरुन्छ कि 3 महिना 4 महिना 6 महिना तपाईँ चाहिँ वर्षौँ दिनसम्म चाहिँ तपाईँ चाहिँ नदिने पनि छ नि त।
तर हो त्यो हो, त्यसको लागि आन्दोलन गर्नुपर्छ। तर पत्रकार महासङ्घमा अलिकति क्रेडिबिलिटी गुमाएको चाहिँ मलाई के जस्तो लाग्छ भने, यो तपाईँमा मात्रै लागु हुँदैन, ममा मात्रै लागु हुँदैन, सबैमा लागु भइरहेछ। हामी चाहिँ पत्रकार महासङ्घलाई विशुद्ध दलभन्दा पर एकदमै स्वतन्त्र भएर अभ्यास गरेनौँ के। तपाईँ कतै आबद्ध हुनुहोला, म कतै आबद्ध होला होइन, त्यो नदेखाएर गर्नुपर्ने हो नि होइन। तर यहाँ के भयो भने यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ संस्था पत्रकार महासङ्घमा कुनै नाम छैन, उनीहरूको त्यो नभए नि हुँदो रहेछ त, दुई तिहाई आयो। कर्मचारीमा उनीहरूको सङ्गठन छैन, विद्यार्थीमा उनीहरूको सङ्गठन छैन, उनीहरू कहीँ सङ्गठन छैन। त काङ्ग्रेस, एमाले, माओवादी विशेष गरेर यी तिनवटा पार्टीले कपाल काट्ने नाउँमा समेत सङ्गठन खोले है, फोहोर उठाउनेमा समेत सङ्गठन खोले, पत्रकारमा त कुरै छोडौ। काङ्ग्रेसको पत्रकार भयो भनेपछि प्रेस युनियन भन्यो, त्यहाँ जित्यो भनेपछि सानेपातिर गयो अथवा नेता घरतिर गयो, जय नेपाल दाई भन्यो दाई। अब कम्युनिस्टहरूसँग एमाले माओवादीका भयो भने अब कोही पेरिस डाँडातिर जाला, कोही अब एमालेको शरीर राख्छ, अब कता गयो च्यासलबाट होइन, जय नेपाल गरेर मुठी के अरे लाल सलाम गरेर मुठी उठाउने यस्ता पत्रकार भयौँ क्या हामी होइन। यो जय नेपाल दाई भनेर लाल सलाम भनेर मुठी उठाउनेहरू पत्रकार भएपछि कसरी चाहिँ स्वच्छ पत्रकारिताको अभ्यास हुन्छ?
यस्तो होइन,
र हामीमाथि सधैँभरि आरोप लाउने चाहिँ झोले पत्रकार भनेर चाहिँ यो आरोप लाग्ने भयो। अब म यो उदाहरण कहाँ दिएँ भने रासोपासँग त त्यो पत्रकारको कुनै उसको मेकानिजमै छैन, न विद्यार्थीको छ न कर्मचारीको छ, ऊ त विशुद्ध हुँदो रहेछ नि त। यो पनि बन्द गरिदिउँ कि भने क्या मैले, त्यो किन चाहियो भने।
यो यस्तो छ उमेश, अहिले तपाईँले भन्नुभयो नि अब हामी स्वतन्त्र भनेकोलाई पनि पार्टी चाहियो होइन त। स्वतन्त्र पार्टी भनेर नाउँ चाहिँ स्वतन्त्र गर्नु, पार्टी त पार्टी हो नि त होइन। अब मुख्य कुरा के हो भने मुख्य कुरा चाहिँ फेरि विचारको कुरा हो क्या। मान्छे कोही काङ्ग्रेस भन्ला, कोही कम्युनिस्ट भन्ला, अथवा कोही चाहिँ नि अब पुरातनवादी भन्ला, के भन्ला, त्यसमा चाहिँ केही न केही आइडियोलोजी हुन्छ कि होइन।
हजुर।
अनि मान्छेबाट जन्मेपछि चाहिँ तपाईँको चाहिँ कहिले कसको कहिले कसको कुरा मन पऱ्यो नि, मन चाहिँ पर्छ नि त होइन, मन पर्छ नि त। त्यो भनेको चाहिँ आइडियोलोजी भन्दा नि त विचार, उसले गरेको कुराकानी गरेर प्रभावित गरेको कुराहरू हो नि त होइन। अब यो पुराना पार्टीहरू के छ भने एउटा न एउटा कोही बिपीको विचार, कोही चाहिँ मार्क्स लेनिन, तपाईँको चाहिँ कोही के, कोही प्रचण्ड, कोही के के भनेर विचार बोकेर आएछन् नि होइन। उनीहरूलाई मन पराउने मान्छेहरूको पत्रकारहरू पनि त्यहाँ जोडिनु भयो नि त होइन, जोडिनु भयो। एमाले पनि जोडिनु भयो, काङ्ग्रेसमा पनि बिपीलाई मन पराउने जोडिनु भयो होइन। भोलि चाहिँ यो रासोपामा पनि जोडेलान् क्या, यो लामो समय जाँदैन क्या।
ओहो।
अब अहिले चाहिँ युट्युबरहरूसँग भाग्नु परेको छ उहाँहरू, अब उहाँहरूलाई पनि यस्तै संस्था चाहिन्छ क्या फेरि। यो दिगो भएन, पहिला त स्वादै परेको थियो भन्ने भएको छ उहाँहरूलाई नि होइन। जन्माउनु होला अथवा नजन्माउनु होला। मुख्य कुरो भनेको चाहिँ निर्वाचन होइन,
पार्टीबाट विच्छेद भइदियो कि हामी। जस्तो मैले यो भन्न खोजेँ, मानौँ तपाईँ कुनै एक्स पार्टीको आबद्ध राख्ने पत्रकार हुनुहुन्छ, तपाईँले त्यो एक्स पार्टीले विरोध केही गल्ती काम गर्यो, भ्रष्टाचार गर्यो, त्यो पार्टीको अध्यक्षले, त्यो पार्टीको महासचिवले, त्यो पार्टीको महत्त्वपूर्ण नेताले, तपाईँले काम गर्ने सञ्चार माध्यममा त्यो समाचार त किल गर्नुपर्छ, तपाईँले एक्स पार्टीको विरुद्ध लेख्न सक्नुहुन्न, अर्को वाइ पार्टीले लेख्नुपर्ने हुन्छ, वाइ पार्टीको काम चाहिँ एक्स पार्टीले लेख्ने, यो चाहिँ बन्द गरिदिउँ कि भने के?
एकदम एकदम हो। त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ के छ भने पत्रिकाको चाहिँ प्रकाशक सम्पादक कुन चेतनाको छ भन्ने कुराले चाहिँ ठुलो हतियार छ। हेर्नुहोस्, बुझ्नुभयो न। मेरो चाहिँ बुझाइ के छ भने मैले कुनै पार्टीलाई समर्थन गरेको छ भने त्यो पार्टीलाई सही बनाउनको लागि मैले त्यही पार्टीका खराब कुराहरूको विरोध गर्नुपर्छ भन्ने मेरो मान्यता हुन्छ छ भने म माथि माथि उठ्नु पऱ्यो होइन।
पार्टीभन्दा माथि उठाउँ कि पत्रकारिता गर्दाखेरि?
र आफ्नै चिजलाई राम्रो बनाउनु पनि त खराब चिज फ्याँक्नु पऱ्यो नि त। जस्तै मलाई चाहिँ त्यो लाग्छ,
अनि पार्टीको भातृ संस्था हुन आवश्यक छ पत्रकारितामा? अनि कसरी स्वतन्त्र पत्रकार भन्ने त?
यस्तो छ, यस्तो होइन होइन तपाईँको त मैले त अहिले मेरो हिसाबले त तपाईँको चाहिँ यो संसारमा केही स्वतन्त्र हुँदै हुन्न के। मेरो चाहिँ आइडियोलोजीको मैले बुझेको हिसाबले कुराकानी गर्नुहुन्छ भने मान्छे जन्मिने बित्तिकै उसो चाहिँ तपाईँको चाहिँ के हुन्छ, भोक लाग्यो भने रुन थाल्छ, यताउति गर्छ, सङ्घर्ष गर्न थाल्छ होइन, आफ्नो मन परेको कुरा खान्छ, मन नपरेको कुरा तपाईँको चाहिँ खाँदैन होइन, त्यस्तै त्यस्तै हुन्छ नि त। अनि तपाईँ चाहिँ यहाँ आइसकेपछि त मान्छे छुट्टै चाहिँ पत्रकार भनेको त छुट्टै ग्रहबाट ल्याएको होइन नि त। यही समाजबाट, यही समाजमा हुर्केको बढेको पढेको एउटा केटो, एउटा केटी अथवा एउटा चाहिँ ऊ होइन भने
होइन होइन, जस्तो प्रधान न्यायाधीश न्यायाधीशहरू पनि कुनै पार्टीमा आस्था राखेर जानुहुन्छ, त्यो पेसामा जानुभयो भने अब जस्तो हामी मन्दिर दर्शन गर्न थाल्यो भने जुत्ता त बाहिरै फ्याँक्छौँ नि त, फ्याँक्दैनौँ र? हामी त खाली खुट्टाभित्र गएर दर्शन गर्छौँ। त्यस्तै सिद्धान्त फ्याँकिदियो क्या, त्यो पार्टी छोडिदियो, त्यो काम गऱ्यो भने जेल भन्ने मात्रै मेरो कुरा हो, होइन भने झोले पत्रकारको आरोप लाग्छ,
होइन होइन, तपाईँले भनेको कुरा एकदम सही हो। कुनै न्यायाधीशले दिने फैसलामा चाहिँ कुनै पार्टीगत होइन आउनु भएन नि होइन।
पार्टी गन्ध आउनु भएन,
हो, यहाँ पत्रकारले पनि कतै चाहिँ तपाईँ चाहिँ जोडिएको छ भने पनि उसले होइन उसले गर्ने कुरामा जस्तै मैले के गर्ने गरेको छु, म फलानु हो भनिदिने गरेको छु कि, बुझ्नुभयो न, म फलानु हो भनिदिने गरेको छु, मैले सँगसँगै के भनिदिने गरेको छु, तर मैले गर्ने तपाईँहरू माथिको चाहिँ व्यवहार चाहिँ म फलानु भएको हिसाबको छ कि स्वतन्त्र छ, मलाई त्यो हिसाबको सबैमा हुनु पऱ्यो क्या, हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
त्यो गन्ध आउनु भएन क्या। सबैमा यो हुन पर्यो, हुनु पर्यो, पत्रकारिता जगतमा यो हुनु पर्यो भने। अब अन्तिममा तपाईँ आन्दोलनमा हुनुहुन्छ, यो पत्रकारिता जगत शुद्ध बनाउने, सभ्य बनाउने जिम्मामा पनि हुनुहुन्छ, पत्रकारको हक हितका लागि लड्नेमा पनि हुनुहुन्छ। तपाईँ मैदानमा जाँदै हुनुहुन्छ भोलि आन्दोलन, मेरो पनि ऐक्यबद्धता छ, भ्याएपछि म पनि आउँला। अन्तिममा मैले सोध्न छुटाएका र यहाँले भन्न मन लागेका केही त्यस्ता कुरा छन् भने कृपया।
अब यस्तो छ, अब धेरै कुराहरू चाहिँ समेटेका छन्। अब मूलभूत रूपमा पत्रकार महासङ्घलाई आफ्नो ठाउँमा आफ्नो लिगमा ल्याउने भूमिका चाहिँ यदि तपाईँहरूले चाहिँ पत्रकार महासङ्घमा गएकाहरूको मात्रै दायित्व हो कि भनेर बुझिदिनु भयो भने हामीमाथि अन्याय हुन्छ। पत्रकार महासङ्घका जति मेम्बरहरू हुनुहुन्छ, महासङ्घका करिब 9500 मेम्बर हुनुहुन्छ, 9500ले नै तपाईँको चाहिँ पत्रकार महासङ्घलाई चाहिँ तपाईँको चाहिँ राम्रो बनाउनलाई, एउटा ट्र्याकमा ल्याउनलाई, एउटा अनुशासित बनाउनलाई एउटा चाहिँ भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्दछ। र त्योभन्दा बाहिर पनि जो पत्रकार महासङ्घको मेम्बर नलिनु भएको पनि हजारौँ चाहिँ पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यो भूमिका खेलिदिनुपर्छ। पत्रकार महासङ्घका पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व पदाधिकारी हुनुहुन्छ, उहाँहरूले पनि पत्रकार महासङ्घले यो फलानुको पालामा छ, यो बिग्रे पनि केही हुँदैन भन्ने हिसाबले नसोचिकन ए तिमीले यस्तो गल्ती गर्यो, यो यहाँनिर यो यस्तो हो भनेर अब बोल्नुपर्ने बेला भइसकेको छ। यो बोलिदिनु होला, तपाईँहरूले पनि सुझाव दिइदिनु होला। हामी पनि त्यहाँ जाने पनि मान्छे नै हो। यसमा कुरा के हुन्छ भने नियतजन्य गल्ती गर्यो कि अन्जानमा गर्यो भन्ने कुरा तपाईँहरूले चाहिँ छुट्याइदिनु होला। नियतजन्य गर्ने कुरालाई चाहिँ माफ नदिनु होला। नियतजन्य तरिकाले गरेको छैन, अन्जानमा गरेको छ भने उसलाई सुध्रिने मौका पनि सदस्यहरूले पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
अरू केही थियो?
अरू यस के छ, यो चुरो कुरोमा चाहिँ अब धेरै पहिलादेखि नै अब तपाईँले आउनु पनि भन्नुभएको थियो, आउनु पनि पाइएको थिएन। त्यस्तो सन्दर्भ पनि तपाईँको चाहिँ अब मिलेको थिएन। अब अहिले एकदम सन्दर्भ मिलेको बेलामा चाहिँ मलाई बोलाइदिनु भयो। अब केही तिता मिठा विषयवस्तुहरू राखिदिनु भयो। धन्यवाद।
यहाँसम्म आइदिनु भयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो र म पनि आबद्ध, मेरो पनि पेसासँग सम्बन्धित विषयमा थप जान्ने मौका यहाँले दिनुभयो, यसका निमित्त यहाँलाई हार्दिक धन्यवाद छ।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.